मेरो चाहिँ ब्याकग्राउन्ड चाहिँ हामी चाहिँ ज्योतिष ब्याकग्राउन्डको मान्छे। हामीलाई सानै हुँदाखेरि यसले बिहे चाहिँ यो पश्चिमतिरको गर्छ।
मिलो।
पुरोहितले भन्नु खोज्नुभयो यो होइन कि यो विदेश गएर बिहे गर्नु खोज्नुभयो, त्यो भन्यो होइन,
घरको दिशाबाट पश्चिम भने हो
होइन होइन।
दिशा पश्चिम भन्ने, तर चाहिँ अब चाहिँ पश्चिमातर्फको चाहिँ गर्ने हो, पश्चिम र उत्तर दक्षिण दक्षिण होइन, पश्चिमातिरको भयो कि वेस्टर्न।
त।
त्यस्तो यिनी पोलिस कल्चरमा पनि त्यो रहेछ। गाउँमा जाँदाखेरि गाउँमा गाउँको मान्छेको चाहिँ ल यो अब यहाँ चाहिँ ल बिहे नभएको को छ भनेको त बिहे नभएको छ भने हामी तिनजना गएको, एउटाको भयो, एकजनाको भइसक्यो, एउटाको हुनेवाला, त्यसको छ म छ भन्ने कुरा।
ए ओके।
अनि उताबाट चाहिँ कसको छ भने ए ल उसको पनि रहेछ, ल ल मिलाउनु पर्छ।
ल दुइटालाई मिलाइदिउँ न।
ल हजुर।
त्यो एउटा चाहिँ भनौँ जो फर इक्जाम्पल त्यो एउटा चाहिँ हाँसोको एउटा विषय, अब भनौँ रमाइलो विषय।
भनेपछि हजुरले चिनेकै मध्येमा धेरैजना नै अलरेडी हुनुहुन्छ जो चाहिँ पोलिसहरू पनि चिन्नुभएको।
पहिला पुरानो दाईहरूमा एक दुईजना पहिला हामीभन्दा सिनियर आउनुभएको एक दुईजनाले गरिसक्यो, यो स्वीकार्न सक्ने रहेछ किन म एक्लो होइन रहेछु भन्ने कुरा हुन्छ, अलिक इजी हुन्छ।
अँ अँ हो।
जस्तै बिहे गरेर उहाँ बस्नलाई बिहे गरे होला भन्ने कुरा अब दुईजना गाउँघरमा ए बिहे गर्नलाई बस्यो होला तपाईँको छोरो आइहाल्छ नि अब भन्ने कुरा गरेर अब जहाँ कहिलेकाहीँ त्यस्तो हुन्छ। तर अब त्यो मान्छेले त नेपालमा त त्यही त हो। पहिला जस्तो हामी त तपाईँ हामी त नेपाली भन्ने मात्र भनौँ मेरो हिसाबमा है, हामी त्यति नेसनलिस्ट चाहिँ होइनौँ जति यिनीहरू हो, हामी होइनौँ नेसनलिस्ट।
हो नि, उनीहरू एकदम प्रिजर्भेटिभ छन्।
नमस्कार, आज फेरि नर्वेको राजधानी ओस्लोबाट फेरि भेटौँलाको नयाँ एपिसोडमा हामी उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अत्यन्त हँसिली साथी जनासा।
नमस्ते, हजुरहरूलाई स्वागत छ।
अनि आज हाम्रो चाहिँ एपिसोड एकदमै उत्कृष्ट विशेष हुने छ, किन भन्दाखेरि चाहिँ आज हामी नर्वेको परिधिबाट अलिकति टाढा युरोपको अर्को देशमा रहनुभएका हाम्रो आदरणीय दाई उत्सव भट्ट पोल्यान्डदेखि हाम्रो एपिसोडमा उपस्थित हुनुभएको छ। उहाँलाई पनि स्वागत छ।
नमस्कार।
ल, अब परिचयको कुरा गर्दाखेरि अब मैले हल्का नाम मात्रै बताएँ, दाईको अलिकति नेपालको ब्याकग्राउन्ड अनि अलिकति आफ्नो परिचय बताइदिनुहोस् न।
नेपालमा चाहिँ अब ललितपुर जिल्ला हो, घर चाहिँ ललितपुर गोदावरी, पहिला गोदावरी रोड भन्थ्यो, अहिले गोदावरी नगरपालिका।
हजुर।
त्यो एरिया चाहिँ कसरी चाहिँ पनि बढी विकसित छ भने 12 वर्षको मेला लाग्छ भन्छ, सबैलाई थाहा छ
हो।
हो,
गोदावरीको मेला। त्यो 12 वर्षको मेला हुँदाखेरि मान्छेले लगनखेलदेखि चाहिँ बस सस चल्दैन, डोरी भनौँ न हिँड्दै जाने।
हिँड्दै हिँड्दै जाने हो।
अनि जस्तो भनौँ न अब भ्यालीभन्दा बाहिरको अब अलिअलि त्यो बेला दुर्गमै भनौँ न, अब भ्यालीभन्दा बाहिर मान्छेहरू गाउँबाट आउँछ 200 जना 300 जना आउँदाखेरि डोरी समातेर कि आफ्नो आफ्नो ग्रुपको डोरी हुने, त्यो डोरी चाहिँ छोड्नु नहुने, डोरी छोड्यो मान्छे हरायो।
हरायो।
जस्तो चाहिँ फिल्महरू भन्छ नि कुम्भकी मेलामा खो गए थियो दो भाइ भन्ने कुरा छ, त्यहाँ गोदावरीको मेला पनि हराउने हुन्थ्यो क्या हो।
हो।
त्यही भएर चाहिँ गोदावरीको महत्त्व बढी छ होइन।
होइन।
अनि त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ सुरु भयो। अब फ्यामिलीमा भन्यो भने बुवा मम्मी भाइ बहिनीहरू, म जेठो, जेठो भएर चाहिँ जेठै मान्छे चाहिँ फुत्के कि अनि
हजुर चाहिँ घरको जेठो। जेठोलाई चाहिँ जिम्मेवारी धेरै हुन्छ भन्छ, अनि त्यो जिम्मेवारीको वहनको उसले
अब त्यो भन्न सकिन्छ, अब कहिले काहीँ भन्दाखेरि चाहिँ अब त्यो कोही मान्छेको कस्तो भने पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो हुन्छ। जेठो भने अब मलाई घुम्न मनपर्ने, ल घुम्नै मनपर्ने भएपछि किन नेपालमा घुम्ने, विदेशमै घुम्नु भन्ने हो।
घुम्ने।
त्योबाट पनि गएँ, आफ्नो काम पनि हुने घुम्ने पनि हुने, त्यो भएर चाहिँ
तर कहिलेदेखि आउनुभयो त बाहिर चाहिँ?
बाहिर म गएको 2002मा हो।
2002मा।
2002मा म चाहिँ विदेश पहिलोचोटि आफ्नो कलेज सकिसकेपछि 2002मा म गएको दुबईमा गएँ।
हजुर।
अब त्यहाँ त्यो सेफकै अब भनौँ न ट्रेनिङ लिएर गरिरहेको थियो। अब गइयो, त्यहाँ बसियो, काम गरियो।
अनि युरोपको यात्रा कसरी, दुबईदेखि युरोपको भयो कि नेपाल फर्केर युरोप भयो कि अर्थात् कस्तो भयो युरोप?
सुरुवात त दुबईबाटै भएको हो, किनभने म दुबई बस्दा काम गर्दै जाँदाखेरि मेरो अब त भनौँ न साथीभाइहरू उनीहरू थिए, हामी अब सँगै बसेको थियो।
हजुर।
ऊ भ्याकेसन जाँदाखेरि चाहिँ पछि भ्याकेसनबाट कन्ट्याक्ट भएन मान्छे, पछि कन्ट्याक्ट भयो 6 महिना। कहाँ भने म त चाहिँ उता स्पेन युरोपतिर आएको छु घुम्नलाई भन्ने कुरा हो। ल ठिकै छ त भने के छ त अब चाहिँ म नि यहाँ छु, घर त जाँदैछु म, के छ त भन्दा ल जाने ठिकै छ नि त, मसँग एकजना हुनुहुन्छ साथी, म उहाँसँग चाहिँ गराइदिन्छु भन्ने कुरा भयो। त्यहाँ जाँदाखेरि यस्तो यस्तो छ, के गर्ने भन्दा ल ठिकै छ, मसँग 6 महिना जस्तो टाइम छ, म ब्याक टु दुबई पनि हुनसक्छु, 6 महिना टाइम छ मसँग, 6 महिनासँग चाहिँ गर्ने पनि मिलाउँ भन्ने कुरा भयो। अनि अनफर्चुनेटली मिल्न पनि मिल्यो 3 महिनामा।
अनफर्चुनेटली अर्थात्।
अनफर्चुनेटली होइन, अब त्यो फर्चुनेटली नभनौँ, अनफर्चुनेटली।
अनफर्चुनेटली कि ल फर्चुन।
अब त्यहाँको त त्यो मेरो त माइन्ड मेकअपै थिएन, किनभने मान्छे युरोप आउने अमेरिका आउने भनिसकेपछि पहिला जो पनि मान्छेहरू गल्फ गएको आउने मान्छे भने त्यो त्यत्तिकै उनीहरूको भनौँ न त्यो अलि उनीहरूलाई चाहिँ भनौँ न पोइन्ट फर इक्जाम्पल पोइन्ट बेसमा त नजाउँ होइन, तर चाहिँ प्रोफाइल हेर्दाखेरि पनि ए यो गएर आएको मान्छे रहेछ भन्ने अब कुनै हुन्छ नि मान्छे अब त्यहाँ गएर फर्किँदैन यताउता दुनियाँ दिवाना हुनसक्छ त्यस्तो कुरा। अब भनौँ अब त्यो मेरो केसमा चाहिँ त्यो भएन।
हजुर।
पहिलोचोटि आउँदा त युरोप त युरोप भनेर हामीसँग त युरोप भनेपछि त उसको माहौलै अर्कै हुन्छ नि त, इमेजिनेसन होइन, परिकल्पना भन्छ नि मान्छेले होइन, कल्पना अर्कै गरेको हुन्छ नि त अमेरिका गयो भनेपछि त युरोप अमेरिका। तर अब यसो पहिलोचोटि पोल्यान्ड आउँदा चाहिँ हे योभन्दा त दुबई बेस्ट।
त्यस्तो थियो?
उयो अब हामी त चाहिँ यो युरोपभन्दा चाहिँ त्यो भनौँ न अरू यो लोकल डेभलपमेन्ट कन्स्ट्रक्सनको हिसाबमा यता भने त युरोपभन्दा त 50 वर्ष अगाडि पुगिसक्यो उनीहरू।
हो,
इन्फ्रास्ट्रक्चर वाइज चाहिँ तपाईँको राम्रो छ त्यता।
तिम्रो त्यता।
मोडर्नाइजेसनको सवालमा त अब दुबई त धेरै अगाडि नै भइहाल्यो।
अनि पछि अब भनौँ न 6 महिना 3 महिनापछि चाहिँ अनि अर्को कुरा त आउन साथ अब भनौँ न अब त्यति साह्रो हुँदैन। युरोप भनेपछि मान्छे सबैले इङ्ग्लिस बोल्ने, अब नेपालमा त उनीहरू चाहिँ खैरे आयो खैरे, गोरे आयो गोरे आयो भनेपछि हामीले पनि हावारी भनेको त्यो इङ्ग्लिसै हुन्छ नि त सुरुमा त होइन सबैको।
हो।
यहाँ आउँदा त उनीहरूको त अब यहाँ युरोपमा त सबै उनीहरू त नेसनलिस्ट होइन, उनीहरू चाहिँ उनीहरू भने के अरे तिमीहरू पोल्यान्ड आएको छौ, पोलिस ल्याङ्ग्वेज सिक्नै पर्छ, नत्र भने तिमीहरू यहाँ आएर बसेको चाहिँ के काम लाग्यो त।
आफ्नो आफ्नै।
पोलिस ल्याङ्ग्वेज मोस्ट इम्पोर्टेन्ट, जहाँसुकै जाऊ तपाईँ जहाँसुकै जानु केही पनि। हामी पहिलोचोटि म आउँदाखेरि म त्यत्रो वर्ष दुबई बसेर आउँदाखेरि पनि मलाई चाहिँ यहाँको चाहिँ हार्ड लाइफ चाहिँ अलिक हार्ड लाग्यो, किनभने बाहिर जानु पऱ्यो, केही पनि इङ्ग्लिसमा लेखेको छैन। भनौँ न स्टिल वाटर भनेर स्पार्कलिङ वाटर कतिचोटि खाइयो होइन, कोही चाहिँ यसरी हल्लाउनु पर्थ्यो जस्तो चाहिँ उसको जस्तो स्पार्कलिङ आयो भने यो चाहिँ होइन भन्ने हुन्थ्यो।
हो हो।
अनि पछि चाहिँ कस्तो भने अब जस्तो दुबईमा बस्दा जस्तै क्यारीफोरहरू यताउता त्यहाँ पनि त्यो देख्यो। अनि त्यहाँ जाँदाखेरि चाहिँ ओके मेरो लागि त भन्दाखेरि त्यहाँ नयाँ फेरि चाहिँ जिरोदेखि स्टार्ट पोल्यान्डको लागि चाहिँ होइन, जिरो सबै जिरोदेखि मान्छेहरू भनौँ न अब आफ्नै धुनमा छन् सबैजना। एउटा पहिलो चाहिँ के लाग्यो भने पोल्यान्डमा आउन साथ पहिलो चिज चाहिँ यहाँको चाहिँ मान्छेहरूको त्यो ट्रेडिसन चाहिँ भनौँ न त्यो पढ्ने रहेछन्, तर भनौँ मोटो मोटो किताब, अब हाम्रो त त्यो कलेजा मात्र हुन्छ त्यस्तो के अनि दाईहरूले अब चाहिँ बुवाहरू कसै काहीँ चाहिँ त्यो पुरानो नेपालमा चाहिँ उपन्यास पढ्ने भन्छ नि त, लेखहरू पढ्ने भन्छ, त्यो कोही कोहीले मात्र हुन्छ त्यो होइन।
जहाँ गए पनि किताब पढिरहेको मात्रै भयो।
नेपालमा त्यति साह्रो चलन छैन नि त त्यो बोकेरै हिँडेर पढ्ने। यहाँ आउँदा चाहिँ ओहो यत्र भइसक्यो 60 वर्षका मान्छे भइसक्यो पढिरहेको छ, पढ्न त पढ्ने मान्छे रहेछन् यत्र कलेज गएर आयो, कामबाट पनि कलेजको पढ्ने, अब त्यो त थाहा भएन पछि उनीहरूले त त्यो नोभेल जस्तो पढ्ने रहेछन् होइन, अब एउटा स्टोरीहरू पढ्ने रहेछन्, पछि थाहा भयो त्यो कुरा।
है?
यो काम कुरो हुँदै थियो, साथीभाइहरूसँग घुमिँदै थियो, बसिँदै थियो, चलिरहेको थियो। त्यसपछि अब टर्निङ पोइन्ट, अब मेरो भनौँ न मिसेस, अहिले अब मेरो मिसेससँग भेट हुने भयो होइन। त्यो चाहिँ अब अनफर्चुनेटली अब भनौँ मान्छेले भन्छ कसैले कहाँ मिडियाबाट भेट भयो, कसैले के भन्छ, कहिले कहाँ जाँदा फेसबुकबाट भेट भयो, कहिले याहु मेसेन्जरबाट भेट भयो भन्ने हुन्थ्यो होइन। तर हाम्रो भेट चाहिँ बिहेमा भयो।
त्यहीँ कसैको
उता हाम्रो पनि एकजना इन्डियन र पोलिसको चाहिँ बिहे थियो।
ए हजुर,
म चाहिँ ऊ चाहिँ मेरो साथी, हामी इन्डियन चाहिँ म साथी एकदम मिल्ने साथी, उसको पनि अब कोही साथीभाइ मात्र बनाउला त हामी दुईजना तिनजना जाउँ भन्ने कुरा भयो।
इन्डियन चाहिँ?
ऊ पनि उता चाहिँ के अरे बेहुलीको तर्फबाट चाहिँ बेहुलीको दिदीको साथी, उता दिदीबहिनी भएर उनीहरू आएको, अब यताबाट हामी साथीभाइ गएको, त्यसरी त्यहाँ उसँग भेट भयो।
ए अँ, ए
त्यो चाहिँ भनौँ अब टर्निङ, अब लाइफको चाहिँ टर्निङ पोइन्ट होइन, टर्निङ पोइन्ट त्यहाँ चाहिँ सुरु, अब त्यहाँबाट सुरु। अब त्यसपछि मान्छे त भइहाल्छ, नेपालमा पनि जेठो छोरो बिहे गर्नुपर्छ भनेर उता पनि तातिरहेको हुन्छ मान्छे होइन, तर अब त्यो भनेर पनि नहुने होइन। अब काहीँ कस्तो अब भाग्यमा लेखा मात्र कुरा हुन्छ, देखा पाइन्न भन्ने जस्तो हो होइन। अब त्यहाँ पनि हुन्थ्यो होला अब, तर त्यो भाग्यमै नलेखेको।
हाम्रो चाहिँ यो कार्यक्रममा एउटा प्याटर्न छ, त्यसमध्ये एउटा टपिक छान्न पर्छ होइन, त्यसबाट
हजुर हजुर
टपिक छानेर भने अगाडि बढाउँ।
छानौँ होइन, अनि त्यसपछि
ल, अब आज हाम्रो परिचयको श्रृङ्खला सँगसँगै हाम्रो आजको विषय चाहिँ के पर्छ भनेर चाहिँ आजको अतिथिलाई नै छान्न लगाउँछु र हामी यसै विषयमा अन्तर्गत रहेर आजको कुराकानी अगाडि बढाउँछौँ।
ल पहिलो विषय नै होइन त,
ल त हेरौँ।
क्रस कल्चर बिहे सजिलो कि के हो अप्ठ्यारो?
म पछि अप्ठ्यारो है। अब कुराकानीको सवालमा गर्दाखेरि चाहिँ आज दाई चाहिँ हाम्रो पोल्यान्डको ज्वाइँ हुनुहुन्छ होइन, यसरी भन्दा पनि हुन्छ होइन। अब जस्तो उहाँको चाहिँ अब हामी कुराकानी गर्दै गर्दा चाहिँ उहाँको विवाह चाहिँ पोल्यान्डमा भयो, विवाह सँगसँगै बालबच्चाहरू पोल्यान्डमै छन्। अनि अब यही सवालमा चाहिँ अब हामी क्रस कन्ट्री बिहे होइन, अब cross culture बिहे होइन, त्यसका चाहिँ भनौँ त्यसका चाहिँ सहजता असहजता के के भए कहानी चाहिँ हामी सुन्छौँ र साथसाथै अब नर्वे र पोल्यान्डको चाहिँ के के छन् डिफ्रेन्स, वर्किङ कल्चरदेखि लिएर सबै कुराहरू समेट्ने प्रयास गर्छौँ समयले साथ दिएसम्मलाई।
Cross culture, cross culture, cross
क्रस कल्चर बिहेको सवाल उठिहाल्यो, बिहेको सन्दर्भ जोडिँदै थियो।
अब टपिक पनि हाम्रो प्रायः यस्तै यस्तै परिरहेको हुन्छ, गेस्टकै इन्ट्रेस्ट अनुसारको
हामीले चाहिँ सकेसम्म रिलेटेबल बनाउने
Okay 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 okay
होइन, गेस्टकै
भन्ने हुन्छ होइन,
okay okay
interest
हुन चाहिँ।
okay, केही छैन केही छैन।
अनुसारको र रमाइलो हुने तरिकाको गर्दै। नेपालको सवालको कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा चाहिँ अब भनौँ नेपालमै पनि एउटा उसबाट अर्को उसमा, एउटा कम्युनिटीबाट अर्को कम्युनिटीमा बिहे भनौँ अर्थात् क्रस कल्चरकै सवालमा बिहेमा पनि फ्यामिलीले एक्सेप्ट नगर्ने सवालमा चाहिँ हजुरको त अब कन्ट्री नै फरक भयो, कल्चरै फरक भयो, सबै कुरा।
Okay okay
अब यसको स्टोरीतिर जोडौँ होइन हामी।
त्यही भएर मैले चाहिँ मेन फर्स्टमा चाहिँ जान्न मन लागेको Communication चाहिँ कसरी सजिलो पार्नुभयो?
okay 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 okay. कसरी कम्युनिकेसन अब त्यही त भने नि हाम्रो अब तपाईँहरूले अहिले अब जस्तो म चाहिँ पोल्यान्ड पहिलोचोटि आउँदा जस्तो मेरो चाहिँ कन्सेप्ट थियो नि एबाउट युरोप, तपाईँहरूको पनि अहिले त्यही भयो। तर त्यहाँ हाम्रो उसको र मेरो भनौँ अहिले अब जो मेरो चाहिँ मिसेस भनौँ न, उसको र मेरो कहिले पनि इङ्ग्लिसमा कम्युनिकेसन भएन। मैले उसलाई भेट्दाखेरि मैले त्यहाँको लगभग भाषा सिकिसकेको थिएँ होइन।
ए हजुर।
त्यही लेख्नलाई मात्र हो, किनभने त्यो लेखाइमा चाहिँ अलिकति बोल्नुमा लेखाइमा अलिकति फरक हुन्छ, प्रनाउन्सिएसन र चाहिँ होइन त्यो उसमा चाहिँ धेरै फरक छ। त्यहाँ पोलिस ल्याङ्ग्वेज चाहिँ भने वर्ल्डको के अरे सबैभन्दा सेकेन्ड गाह्रो भन्छ, दोस्रो गाह्रो चाहिँ ल्याङ्ग्वेज अहिले पनि छान्नुभयो भने पोलिस ल्याङ्ग्वेज हो, त्यति गाह्रो छ त्यो। अहिले अब हामी यत्रो चाहिँ भनौँ 15-16 वर्ष 17 वर्ष भइसक्यो, तैपनि अब हामीलाई ग्रामाटिकल्ली कहीँ जानु पऱ्यो, व्याकरण मिलाउनु पऱ्यो, केही लेख्नु पऱ्यो भने त्यो हामीलाई मिल्दैन। हामीले त अब सानो तिनो चिज लेख्नेहरू केही लेख्नु पऱ्यो भने लेख्ने, अब त्यो मिल्न त अब नेपाली भएर बसेर हामीलाई नेपाली नै कुनै चिठी लेख भन्यो भने अफिसमा हामीलाई पनि गाह्रो छ अझ भन्ने होइन। अब त्यो त्यसमा त त्यो छ ल्याङ्ग्वेज कुरा। उसमा भेट्दाखेरि अब पहिलोचोटि चाहिँ अब कस्तो भयो भने त्यो बिहेमा भयो, बिहेमा भेट त भयो, भेट भएपछि त अब सुरु त कहीँबाट गर्नु पऱ्यो। अब एक दुईचोटि भेट भयो, अब कुराकानी भयो, अनि त्यो खास चाहिँ अब त्यसबाट चाहिँ कसरी भयो भने उता जाँदाखेरि उनीहरूको चाहिँ पोलिस कल्चरमा पनि चाहिँ कल्चर सबैको कल्चर चाहिँ लगभग भनौँ संसारभरिको कल्चर एउटा न एउटा ठाउँमा मिल्न चाहिँ मिल्छ है। त्यहाँ पनि जस्तो नेपालमा पनि कोही के भनौँ न फर इक्जाम्पल केटी हेर्न जाँदाखेरि अथवा चाहिँ टिका लाउन जाँदाखेरि यताउता भन्ने हुन्छ नि, ल यसको त भयो अब कसको बिहे गर्न बाँकी छ, गाउँघरतिरको फरक, ल फलानाको बाँकी छ, ए त्यसपछि ल कुरा मिल्छ जस्तो अर्को यता पनि ठिक छ। एउटा कुरा त्यो सम्बन्धमा त्यस्तो यिनी पोलिस कल्चरमा पनि त्यो रहेछ। गाउँमा जाँदाखेरि गाउँको मान्छेको चाहिँ ल यो अब यहाँ चाहिँ ल बिहे नभएको को छ भनेको त बिहे नभएको छ भने हामी तिनजना गएको, एउटाको भयो, एकजनाको भइसक्यो, एउटाको हुनेवाला, त्यसको छ म छ भन्ने कुरा।
ए ओके।
अनि उताबाट चाहिँ कसको छ भने ए ल उसको पनि रहेछ, ल ल मिलाउँ त।
ल दुइटालाई मिलाइदिउँ न,
त्यो एउटा चाहिँ भनौँ जो फर इक्जाम्पल त्यो एउटा चाहिँ हाँसोको एउटा विषय, अब भनौँ रमाइलो विषय जस्तो भन्ने कुरा हो।
हजुर।
तर अब त्यो नै खास चाहिँ पछि गएर चाहिँ मेरो लाइफमा चाहिँ त्यही कुरा चाहिँ त्यो म्याच भयो।
म्याच भयो।
अब त्यो कति पैसा जाँदाखेरि अब जाँदा कुरा गर्दै जाँदाखेरि तिमी तेरो के अरे बिहेमा आएको त सालीको त उता त राम्रो राम्रो चाहिँ के छ त भन्दाखेरि ल कुरा गर्ने हो भने मैले मिलाइदिन्छु नि, नम्बर दिन्छु नि भन्ने कुरा हो। अनि त्यसपछि चाहिँ नम्बर पाएँ, ख्याल ठट्टा हुँदै नम्बर उता पनि सोद्धाखेरि ल नम्बर दिएन त भन्ने, उता चाहिँ भनौँ न उसको दिदीले पनि नम्बर दिएन त भन्ने कुरा, त्यसरी कुरा भयो।
ख्यालठट्टा हुँदा हुँदै। हजुर।
अब त्यो कुरा चाहिँ अब त्यसमा चाहिँ पोलिस नै कुरा हो सबै। मलाई लेख्न अलिकति गाह्रो लाग्थ्यो, अनि तर मैले फोनै गर्थेँ, अरूले लेख्थेँ म चाहिँ फोनै गर्थेँ कि फोनै गर्थेँ। अनि त्यसपछि कुरा भयो, कुरा भएपछि अब भेट्ने कुरा भयो, एक दुईचोटि तिनचोटि वर्ष आएँ, भेट भयो। म दुई तिनचोटि उता गएँ, उसको घरमा भेटेँ, आमासँग भेटेँ, भाइसँग भेटेँ, उसको साथीहरूलाई भेटेँ। यता आइसकेपछि सबैलाई अब मेरो पनि साथीहरू चिने। यहाँ जो अहिले जति यहाँ चाहिँ छन् ओस्लोमा मेरा साथीहरू, उनीहरू पहिला सबै पोल्यान्डमा हो, तर हाम्रो एउटै परिवार जस्तो के सबैलाई चिन्नुभयो। चिनजान भइसकेपछि ओके सबैसँग अब अरू साथीहरूले पनि पोलिस नै बिहे गरेको भयो एक दुईजनाले, अनि त्यसपछि नेपालीहरू नै।
ए नेपालीहरूले नै?
अनि त्यसपछि भएपछि ओके यो त बिहे गर्ने रहेछन् भन्ने कुराहरू भयो।
ए हजुर।
त्यसरी बस्नेहरू बच्चाहरू ठुल्ठुला भइसकेको कुरा भयो। त्यो पोल्यान्डमा त नेपाली बिहे गर्ने एकजना त हाम्रो दाई हुनुहुन्छ, जमानामा युएसआर हुँदाखेरि आउनुभएको इन्जिनियर दाई हुनुहुन्छ, अहिलेसम्म भेटेको पुरानो दाई उहाँ हो। अब भने हाम्रो त अब बुवा नै अङ्कलको भनौँ एजको भइसक्नुभयो, उहाँ हो पहिलो बिहे गर्ने मान्छे चाहिँ।
भनेपछि हजुरले चिनेकै माध्यममा धेरैजना नै अलरेडी हुनुहुन्छ जो चाहिँ पोलिसहरू बस्नुभएको।
अब पहिला पुरानो दाईहरूमा एक दुईजना पहिला हामीभन्दा सिनियर आउनुभएको एक दुईजनाले गरिसक्नु, तर त्यो पार्ट त छुट्टै छ होइन। अब त्यो भइसकेपछि कस्तो भने कोहीलाई भेटाउँदाखेरि जुन कल्चरको कुरा आयो नि अलिकति चाहिँ मान्छेले गर्दा एक्सेप्टेन्स भन्छ नि, चाहिँ ओके म यो स्वीकार्न सक्ने रहेछ किन म एक्लो होइन रहेछु भन्ने कुरा हुन्छ, अलिक इजी हुन्छ।
हो।
किनभने उनीहरू कुरा गरेर अब जस्तो अब हामीले कोही मान्छे अब नेपाली चेलीहरू नै छन् कतिजना छन् जसले बाहिर पनि बिहे भएकाहरू छ, गइसकेपछि कुरा गर्दा ए ठिकै छ ओके, उनीहरू कुरा गर्दाखेरि भनौँ न यस्तो छ नि, नौलो कुरा लागेन।
भनेपछि तपाईँलाई नौलो कुरा लागेन?
किन मैले त्यस्तो पोलिस बिहेहरू मैले पहिला हेरिसकेको थिएँ, म गइसकेको थिएँ, मलाई त्यो कुरा नौलो कुरा लागेन होइन। अब नौलो कुरा
तपाईँले चाहिँ पहिला त्यो अब वरपर त्यसरी देख्दाखेरि चाहिँ भनेपछि अब मैले नि यस्तै गर्छु भन्ने सोच राख्नुभयो कि यो कसरी यो यसरी ठोकिएर चाहिँ?
सोच भनेको यस्तो सोच चाहिँ कस्तो भने खासै चाहिँ भन्दा पर्दाखेरि चाहिँ रियालिटी मेरो चाहिँ ब्याकग्राउन्ड चाहिँ हामी चाहिँ ज्योतिष ब्याकग्राउन्डको मान्छे, मेरो बुवा होइन म होइन, मेरो बुवा र भाइ होइन।
हजुर ज्योतिष हो? ए ए हजुर
त्यो सानैदेखि चाहिँ एउटा चाहिँ कस्तो थियो भने हामीलाई सानै हुँदाखेरि यसले बिहे चाहिँ यो पश्चिमतिरको गर्छ, पश्चिम होइन वेस्टर्न भनौँ, पश्चिम भने यस्तो त्यो।
मिलो होइन,
तर त्यो भन्नु खोज्नु भयो त्यो मेरो बुवाले मेरो चाहिँ पुरोहितले भन्नु खोज्नु भयो यो होइन कि यो विदेश गएर बिहे गर्नु खोज्नु भयो त्यो भन्यो होइन, त्यो
घरको दिशाबाट पश्चिम भने हो
होइन
दिशा पश्चिम भन्ने।
त।
तर चाहिँ अब यस्तो भयो कि त्यो लाइफ हुँदा हुँदा चाहिँ त्यो वेस्टर्नकै बिहे गर्ने जस्तो भयो क्या। त्यो पश्चिम त पश्चिम, तर चाहिँ पश्चिमातरको चाहिँ गर्ने भयो, पश्चिम र उत्तर दक्षिण दक्षिण होइन पश्चिमातिरको भयो कि वेस्टर्न। त्यो एउटा त्यो पहिल्यैदेखि लेखेको जस्तो। अनि काहीँ काहीँ जाँदाखेरि मान्छेहरूले भन्ने हुन्छ नि अब त्यो एक दुईवटा कुरा अरू अरू पनि अब त्यो हुन्छ। अब त्यस्तो कुरा जो ज्योतिष जान्ने मान्छेहरूले एक दुई कुरा कुनैले लुकाउँछन् कुनैले लुकाउँदैन होइन। अब त्यो एउटा कुरा त्यो हुँदाखेरि तर यो चाहिँ थियो कि बिहे मेरो नेपालमा भए पनि नभए पनि क्रस कल्चर चाहिँ क्रस कल्चर हुन्छ, त्यसमा चाहिँ मेरो कुनै दुविधै थिएन हुन्छ। तर अब कहाँको हुन्छ, तर अब भनौँ फर्चुनेटली मलाई मेरो भाग्यले जुराएको रहेछ पोल्यान्डको, त्यही भएर पोल्यान्डको भयो होइन।
हजुर
त्यो भयो। अब त्यसपछि अब बिस्तारै अब नेपालमा भन्दाखेरि बुवा आमालाई अलिकति त भनौँ न अप्ठ्यारो त लाग्छ, यता पनि लाग्छ, किनभने उसको पनि जेठी एक्लै छोरी, ऊ एक्लै छोरी, उसको कोही नै छैन भने आउँदा दाइ दुईजना, दाईहरू दुईजना विदेशमा बस्नुहुन्छ, युरोपमा अर्को देशमा भन्छ, भाइ एउटा सानै।
हजुर
अब मैले भेट्दाखेरि ऊ 15-16 वर्षको थियो।
उहाँहरूको फ्यामिलीमा चाहिँ यस्तो क्रस कल्चरहरूमा चाहिँ त्यस्तो अप्ठ्यारो खासै?
छैन क्रस कल्चर भने इन्टर युरोप त थियो होइन, तर चाहिँ तर बाहिरको भनेर अब त्यो कन्टिनेन्ट नै अर्को भइसक्यो।
हजुर हो।
नेपालमा भन्दाखेरि चाहिँ काला र गोराको बिहे भन्ने जस्तै फर इक्जाम्पल होइन, त्यस्तो चाहिँ थिएन। त्यो चाहिँ पहिलोचोटि हो।
हजुरले फर्स्ट टाइम आफ्नो प्यारेन्ट्सहरूलाई भन्दाखेरि चाहिँ कस्तो रियाक्सन आयो त?
रियाक्सन त आउँछ नि अब बिस्तारो भयो। तर मैले यो अलिअलि चाहिँ भनौँ न आफ्नो भनौँ वरिपरिको लागि त मैले पहिला भनिसकेको थिएँ। तर अब किनभने नेपालमा बिहे गर्ने भन्ने चाहिँ म चाहिँ पहिला पनि त्यस्तो थिएन होइन, थिएन। तर उहाँहरूले गर्न अब यसले गर्दैन होला भन्ने कुरा जस्तो थियो। अब मैले भने बिहे चाहिँ म यतै गर्छु, अब त्यो यतै गर्छु बिहे भन्ने कुरा भयो। तर अब भनौँ न अलिअलि त गाह्रो भइहाल्छ, तर हिन्स चाहिँ पाइसक्नु भएको थियो। तर मैले यो चाहिँ मैले आफ्नै अगाडि, मैले चाहिँ बुवा आमालाई अगाडि राखेरै भनेको यो कुरा चाहिँ मैले नै भनेको, अरूले कसैले सुनाउन चाहिँ सकेनन्। भन्दैन के भनौँ न भाइहरू बहिनीहरू कसैलाई भनेर होइन सुन्न होइन, त्यो चाहिँ भनौँ त्यो उनीहरूले सुनाउनै सकेनन् कसैले पनि।
इन्डाइरेक्टली सुन्नुभएको थियो होला, तर
यो आफ्नो चाहिँ भनौँ न नातेदारले सुनाउनु सकेन कि ल भाइले अथवा दाइले अथवा चाहिँ भतिजोले भान्जाले चाहिँ उतैको बिहे गर्ने भने सुनाउनु कसैले पनि सकेनन्।
उता बिहे गर्छ।
मैले जाँदाखेरि मैले आफैले दुवैजनालाई राखेर कुरा गरेको।
के भन्नुभयो उहाँले?
के भन्नुभयो भने अब त्यही त यस्तो बुवा आमाको त त्यही त रियाक्सन त कस्तो हुन्छ सबैले, त्यो म पो विदेश बसेको भएर मलाई पो म पो लिबरल हुन्छु त होइन, अब अरू त लिबरल हुँदैनन्, किनभने अब हाम्रो त अझ स्ट्रिक्ट फ्यामिली, अनि त्यो अझ हुँदै हुँदै भन्ने मतलब अलिकति त उनीहरूले सकेसम्म त भन न नहुने नै जस्तो भन्ने कुरा नै त भन्न त भनिहाल्छन्, तर त्यो त होइन, अब त्यो त सबै मेरो हातको कुरा हो, मैले गर्ने र नगर्ने भन्ने कुरा होइन।
यो सुरुमा रियाक्सनै पाउनलाई कस्तो? हो त हो त।
त्यसो त्यो भने म 3 हप्ताको लागि गएको थिएँ त्यो बेला, 5 वर्षपछि, 5-6 वर्षपछि गएको 3 हप्ताको लागि। यस्तो हो कुरा ल अब भने लास्ट नि कुरा गर्दै हुनुहुन्थ्यो, के गर्नु त भन्दाखेरि अब यो एकचोटि भनिसकेपछि अब यो भनौँ न अब मेरो कुरामा त बच्चा खेल्ने कुरा त होइन, यो बिहे नहुने, अब मैले बिहे गर्ने ठिक छ बिहे गर्ने भन्ने कुरा। अब बिहे गर्नलाई पनि फेरि अब मैले त्यतिकै चाहिँ होइन, फेरि लास्टमा बुवा मम्मी नै जानु पऱ्यो, त्यो सरजमिन गर्नुपर्छ, सबै चिज त ल्याउनुपर्छ नि त, मैले त्यो सरजमिन त गर्नु पऱ्यो। पछि अब गर्ने अब यसले गर्दैन भन्ने कुरा भयो। अब गएर अब त्यो जस्तो अनम्यारिड सर्टिफिकेट चाहिँ पहिला हाम्रो टाइममासम्म चाहिँ विदेशमा बसेको भनेपछि दिने इस्यु नै गर्दैन थियो, किन वहीँ गरेर आइसक्यो होला, अर्को गर्न लाग्यो होला, छोड्न लागेको होला, अब त्यो हुन्छ नि अलिकति मान्छे होइन, अब त्यो मान्दैन थियो भने त्यो मान्दैन थियो, एम्बेसीबाट लिएर जानु पर्थ्यो, अझ जर्मन एम्बेसीबाट लिएर जानु पर्थ्यो, डकुमेन्टेसनको कुराले नै 5-6 महिना लाग्थ्यो बिहे गर्नलाई नेपालबाट आइसकेपछि पनि।
हो।
अनि फेरि हाम्रो चाहिँ जन्मदर्ता नमिल्ने, युरोपको फर्मेट अनुसार हाम्रो जन्मदर्ता अहिले पनि मिल्दैन लगभग,
ए कस्तो के फरक रहेछ?
धेरै नै फरक छ। उनीहरूको जन्मदर्ता चाहिँ कस्तो भने जस्तो हस्पिटलले चाहिँ यसको बच्चा जन्मेको छ भने बाबाआमा र बच्चा पठाइदियो, उनीहरूको डिटेल्स पठाइदिया हुन्छ, हामी त्यहाँ गएर आफ्नो डिटेल्स राखेको त्यसमा चाहिँ उनीहरूको चाहिँ कस्तो भने 3 पुस्ते लगभग भन, यता मामाको चाहिँ आमाको मामा घरको थर, आफ्नो थर, अहिले अब भनौँ न आफ्नो चाहिँ थर र ऊ राखेर बनाएको हुन्छ। उनीहरूकोमा चाहिँ भनौँ न जन्म नै चाहिँ जन्मदर्ता उनीहरूको एउटा भएपछि त्यो पोल्यान्डभरि नै एउटै निस्किन्छ, त्यो जहाँबाट गए पनि। हाम्रो जस्तो चाहिँ फलानु नगरपालिकाले यस्तो रातो मसीले लेख्थ्यो, फलानुले यसो लेख्यो, फलानुले जिजुबुवाको नाम राख्थ्यो, फलानुले बाजेको मात्र राख्थ्यो, त्यहाँ हुँदैन। उनीहरूको बाउ आमाको नाम, बच्चाको नाम सक्यो।
भनेपछि पेपरहरू मिलाउन झन् अप्ठ्यारो भयो।
धेरै धेरै अप्ठ्यारो छ।
हो।
अनि त्यसको लागि कोर्ट जानुपर्छ। कोर्टमा भनेको फेरि त्यही हो, त्यो हामीले चाहिँ कुनै केसको मुद्दा लडेको जस्तै भयो, त्यो कुर्नुपर्छ, 3 महिना 4 महिना कुर्नुपर्छ। अनि आफ्नो टाइम आएपछि त्यो कोर्टमा चाहिँ इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा चाहिँ मैले पुलिस जानेको छ भनेर चाहिँ त्यो उनीहरूले त्यो अरू जो इन्टरप्रेटर हुन्छ त्यो अनुवाद गर्ने मान्छे मान्दैन। जो चाहिँ त्यो नोटरी गरेको हुन्छ नि, मैले चाहिँ जानेको छु भन्ने सर्टिफिकेटवालाले लिएर जानुपर्छ।
ए।
उसले चाहिँ अनि इङ्ग्लिस र पोलिसमा भन्न लाउँछ, मैले जानेको छु भने पनि अह हुँदैन, इङ्ग्लिस र पोलिसमै गराउन लाउँछ उनीहरूलाई।
अँ। अँ।
अनि त्यसपछि चाहिँ ओके ल त, अनि उनीहरूले सोध्छ के छ त बिहे गर्न यताउता होइन, उनीहरू त्यही पनि सोध्छ बिहे गर्न मिल्छ भन्ने, अनि केटीलाई उसलाई पनि सोध्छ, केटीलाई पनि सोध्छ के छ त भन्दाखेरि म अनि गर्छु भन्ने हुन्छ। अनि त्यसपछि उनीहरूले अब एउटा भनौँ न जस्तो दिन्छन्, अनि त्यो लिएर गएर सिभिल कोर्ट, सिभिल उमा चाहिँ भनौँ हाम्रो चाहिँ नगरपालिका
कतिको अप्ठ्यारो पारेर इन्टरोगेट गर्छन् कि जस्ट?
त्यो उनीहरूले चाहिँ कस्तो भने त्यो उनीहरूले हामीलाई इन्टरभ्यू लिन खोजेको होइन, हाम्रो डकुमेन्टेसन चाहिँ त्यो डकुमेन्ट्सको चाहिँ फर्मेट नमिलेको भएर चाहिँ त्यो मिलाउनलाई
किनभने अब यस्तो उदाहरणहरू पनि हुन्छ नि त, तपाईँले अब बाहिरको विदेशी नागरिकता पाउनको लागि अथवा एउटा सेटल्ड हुनको लागि कसैले त त्यो हिसाबले मात्रै बिहा गरौँ अनि पेपर बनाऊ अनि पछि छुट्याउँला भन्ने हिसाबले जान्छन्।
हुँदैन।
किनभने उदाहरणहरू हेर्दाखेरि चाहिँ तपाईँको अब कतिजनाले चाहिँ एउटा जस्ट पेपर गरेर सेटल्ड हौँ भन्ने हिसाबले सोचिरहेको हुन्छन् होइन।
ओके,
उहाँहरूको त कस्तो हुन्छ भने ल जस्ट पेपर लिऊँ अनि त्यसपछि कुनै समयमा देखाउनका लागि बसौँ ल, त्यसपछि छुट्यौँला भन्ने हिसाबतिर जान्छन्। त्यस्तो तरिकाले चाहिँ तपाईँलाई प्रश्नहरू सोधेर अप्ठ्यारो पारे कि कसरी
तर उनीहरूले क्याटेगोराइज जुन बेला हामीले चाहिँ बिहे गर्छौँ त्यतिकै नर्मलै बिहे पुलिसहरूले बिहे गर्नलाई पनि पुलिसले पुलिसमा बिहे गर्नलाई पनि आजको भोलि हुँदैन त्यहाँ, 1 महिना टाइम उनीहरूको बर्थ सर्टिफिकेट उनीहरूले चाहिँ इन्क्वायरी गर्नुपर्ने, उसको क्यारेक्टर अब भने कुनै केसमा ऊ ब्ल्याकले भनौँ न कुनै चाहिँ उसमा ब्ल्याक कोर्टमा चाहिँ ऊबाट चाहिँ भनौँ न कुनै पनिस पाएको अथवा केही भएको छ त्यो उनीहरू सबै विचार गरिसकेको हुन्छ।
हजुर।
विदेशीको हकमा उनीहरूले अब चालचलन त बुझिसकेका हुन्छ सबै चिज पहिले सुरु होइन, अब कुनै केसमा लागेको छ कि उसको चाहिँ इन्टेन्सन पहिला के थियो अथवा त्यो पनि हुँदैन। बिहे गर्नेको कुरामा त्यो कुरा उनीहरूले बिहे गर्ने मान्छेले केटा र केटी मानेपछि बिहे गराइदिन्छ, तर अब पहिल्यै उसले चाहिँ भनौँ न, तर उनीहरूलाई पहिल्यै हुन्छ कि उनीहरूले बिहे गराउँदाखेरि 3वटा उसलाई चाहिँ भने लोकल पुलिस, बोर्डर फोर्स अनि उनीहरूको आफ्नो चाहिँ त्यो मिनिस्ट्रीको मान्छे, उनीहरूलाई पहिले भन्छ उनीहरूले अब कहाँ भनौँ नर्मल यो छ ओके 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 यिनीहरू चाहिँ भनौँ न चाहिँ जेन्युन नर्मल चाहिँ मान्छेहरू उनीहरूलाई ओके भन्ने हुन्छ। तर तपाईँले भन्नुभएको जस्तै कुनै चाहिँ डकुमेन्टेसनमा अथवा चाहिँ कुनै त्यो ह्युमेनिटेरियन लिएको भन्ने हुन्छ नि, त्यस्ताहरू कोही चाहिँ बिना चाहिँ डकुमेन्टमा चाहिँ भनौँ म स्टेटलेस बसेको अथवा कोही चाहिँ क्राइम गरेको कुनै अरू अरू चिज चाहिँ भनौँ पोलिटिकल एसाइलम, हेल्थ एसाइलम भन्ने हुन्छ, धेरै किसिमका हुन्छ नि। त्यस्तो मान्छेले चाहिँ अलिकति उनीहरूले 2-3वटा केस भएको छ, हुन लागेको बेलामा ठ्याक्क समातेर लिएर गएको पनि छ त्यस्तो केस। त्यसमा चाहिँ डकुमेन्ट नभएको मान्छेलाई, तर जस्तो हामी अब चाहिँ आफ्नो डकुमेन्ट आफ्नो आइडेन्टिटी केही लुकाएको छैन यताउता हुन्छ केही पनि हुँदैन, त्यो हुँदैन।
ए।
अब त्यो उसको चाहिँ ऊ चाहिँ अब जब चाहिँ तपाईँ चाहिँ भनौँ न त्यो बस्नको लागि चाहिँ भिजा अथवा कार्ड लिन जानुहुन्छ त्यहाँ चाहिँ अलिकति इन्क्वायरी गर्छ उनीहरू हो सबै मान्छे सबैभन्दा
भनेपछि हजुरको विवाह चाहिँ कोर्टमा भयो।
कोर्ट सिभिल कोर्टमा। किनभने अब उसले गर्ने भन्दा बुढी पनि कस्तो छ भने मेरो चाहिँ मिसेस लिबरल, किन त्यो चर्चमा गर्नु पऱ्यो, नर्मल चर्चमा गरे पनि उही हो, उसमा गरे पनि उही हो,
ए, उहाँ क्रिस्चियन हो?
क्रिस्चियन हो। तर अब उहाँ त मान्छे क्याथोलिक, तर उनीहरू चाहिँ क्रिस्चियन जस्तो हामी चाहिँ नेपालमा जाँदाखेरि हामी हिन्दू भन्छौँ नि, उनीहरू त्यही किसिमका हुन् होइन।
प्रायः त उहाँ क्रिस्चियन नै हुन्छन् होइन पोलिसहरू?
त्यही भएर चाहिँ किन गर्नु पऱ्यो मलाई त्यसरी त्यो ऊ चर्चमै गर्नुपर्छ भने चाहिँ म गर्दिनँ भन्ने कुरा, गर्ने भए गर्दा पनि हुन्छ भने नगर्ने भने नगरेको। कोर्टमा गयो, साथीभाइ बोलायो, भनौँ सानोतिनो एउटा गेट टुगेदर गरियो, बस्यो। त्यो बेला अब गेट टुगेदर के भने बिहे गर्नुभन्दा अगाडि नै अब उता ससुरालीतिर पनि सबैले चिनिसकेको थिए, गइसकेको थिए, बसिसकेको थिए, सबै कुरा उ भइथ्यो होइन। त्यस
भनेपछि हजुरले घरमा चाहिँ जानकारी गराएपछि त्यस्तो अप्ठ्यारो महसुस भएन घरबाट विवाहको लागि चाहिँ?
बिहे यस्तो अब उनीहरू त जबसम्म चाहिँ मलाई के अरे भनौँ न त्यो के भन्छ सर्जिबिन गराएर चाहिँ पेपर नआउन्जेलसम्म त यसले गर्ला कि फर्केर आउला त भन्ने सबै बाबालाई आस्था भइहाल्छ नि।
होइन होला, जिस्केको होला भन्दै सोच्दै बस्नुभयो होला, होइन होइन भन्दै।
भन्यो अब अहिले तपाईँले निकाल्नुभयो जस्तै बिहे गरेर उहाँ बस्नलाई बिहे गरे होला भन्ने कुरा अब दुई गाउँघरमा ए बिहे गर्नलाई बस्यो होला तपाईँको छोरो आइहाल्छ नि अब भन्ने कुरा गरेर अब जहाँ कहिलेकाहीँ त्यस्तो हुन्छ। तर अब त्यो मान्छेले त नेपालमा त त्यही त हो नि, गाउँ गाउँमा अब यहाँ पनि त युरोपमा पनि त 20 वर्ष अगाडि अहिले पनि त गाउँ गाउँ त नर्वेकै गाउँमा जानु उनीहरूको मेन्टालिटी र ओस्लोमा बस्ने मान्छेको धेरै फरक छ नि। उनीहरू अहिले पनि नेपालमा जस्तै हाम्रो गाउँघरतिरको जस्तै चलन छ, कसकोमा कतिवटा गाई छ, कसकोमा कोही हिँडिरहेको छ, कसको छोरा कहाँ पढ्न गयो, कसको छोरीले कहाँ छोरोले कहाँको बिहे गर्यो भने यहाँ पनि छ त्यो कुरा, तर सिटीमा मात्र नभए गाउँ गाउँमा अझ पनि छ यो कुराहरू। अनि त्यो त नेपालमा त नहुने भन्ने कुरै होइन होइन।
हो।
अब त्यो पनि आज 15-16 वर्ष अगाडिको कुरामा त नहुने भन्ने कुरा
तपाईँले अनि त्यसरी पेपर भयो हाम्रो हजुरको कोर्ट म्यारेज गर्नुभयो अनि नेपालमा गएर चाहिँ सोसियल्ली चाहिँ बिहा गर्नुभयो कि नै?
छैन छैन।
ए अनि कहिले घरबाट मेरो जेठो छोराको मैले यहाँ जन्ती पनि जान पाइनँ हो, यस्तो गफहरू निस्केन कि के गर्ने भन्ने आएन कुरा?
म अहिलेसम्म त्यो त भन्नुहुन्छ, त्यो त हुन्छ, हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ, त्यो हुन्छ।
हजुर।
तर गर्न पायो हुन्थ्यो भन्ने कुरा। तर म जेठो भए पनि मेरो बिहे चाहिँ लास्टमा भएको हो कि सबैको भाइहरूको।
ए।
अब मैले नगर्ने भनिसकेपछि अनि भाइको भयो, बहिनीहरूको पहिले, बहिनीहरूको त नेपालमा त छोरी भनेपछि बहिनी होस् दिदी होस् पहिले पहिले गरिन्छ नि त होइन। अब के केटाहरूको गर्ला त्यो 2-4 महिना टाइम छ, 2-4 वर्ष भन्ने हुन्छ नि होइन। त्यो हो। अब भाइको भएपछि अनि अब अलिकति अब रिलिफ, ओके अब छ घरमा बुहारी भइसक्यो, अब नाति नातिना छन्, अब चाहिँ गरेर अब ठिकै, अब ठिकै भन्ने कुरा हुन्छ। अनि बिस्तारै अनि अब अहिले अब मान्छेलाई के भयो भने त्यो बेलाको जमानामा समयले चाहिँ धेरै चाहिँ सिकाउँदै जाँदा रहेछन् होइन। अब आफ्नो चाहिँ भनौँ न अब चाहिँ बुवा आमा दाइ भाइ सबैलाई पनि समयले सिकाउँदै जाँदा रहेछन्। अब म एक्लै भन्ने कुरा भएन त्यसमा, किनभने मेरै अरू अरू चिनाजानमा भने, चिनाजान भने त्यो नातामा होइन कि, तर वरिपरिकामा पनि एक दुईवटा यस्तो उदाहरणहरू निस्केपछि अनि होइन ए यसले मात्र गरे त होइन रहेछ, हाम्रोले मात्र गरे होइन, उसको पनि रहेछ, विदेशमा गएपछि त्यो चाहिँ लेखेको यस्तो भयो।
अरू पनि रहेछ नि त।
हामीलाई चाहिँ कस्तो हुन्छ भने यसो यो कुरामा चाहिँ मेरो फ्यामिलीको हिसाबमा भने अब पहिले भने ज्योतिष फ्यामिलीको भने ऊ त्यो हुन्थ्यो, तर चाहिँ आफ्नो बच्चाहरूको कुरामा आएपछि बाबुआमाले भनेपछि अरू सबै त्यो नियमहरू मिच्या हुन्छन् कि भने पनि अरूले चाहिँ तेरो भनौँ न अब हामी कहाँ त हजारौँजना मान्छे आउँछन्, ल तपाईँको छोराले यसो विचार गर्दाखेरि चाहिँ बिहे गर्दाखेरि चाहिँ विचार गर्नु है, उसलाई चाहिँ राम्रोसित चिनासिना देखाउनु, टिप्पणी देखाउनु, यताउता गर्नु है, अलिकति अप्ठ्यारो पर्ला, तर त्यो कुरा आफ्नोमा पनि एप्लाई हुन्छ नि, त्योमा चाहिँ मन बाँध्न सकिन्न रहेछ कि।
हजुर।
किनभने त्यो बाबुआमाको सबैको बाबुआमाको त्यो मेरोमा नि भोलि त्यही हुन्छ। मेरो अब छोराछोरीले के गर्न थाल्यो भने म लिबरल भयो भने कहाँ त्यही हुँदैन नगर भन्ने भित्री मनमा त एउटा भइहाल्छ होइन त्यो कुरा।
ओहो हो।
तर पछि समयले चाहिँ बिस्तारो गर्दा जाँदाखेरि अब त्यो पनि त यस्तो भयो कस्तो भने अब यो गयो, अब उसले चाहिँ भनौँ न त्यहाँ गरेको जति चिज चाहिँ उसले भोलि उसलाई छोडिदिने हो कि उसले बिहाल बनाइदिने हो कि, त्यस्तो पनि त केसहरू बढ्छ। किनभने नेपालमा जस्तो चाहिँ गल्फमा जानेहरू मान्छेहरूको वहीँ चाहिँ कोही गर्लफ्रेन्ड राखेको, कोही वहीँ बिहे गरेको, जस्तै मलेसिया जानेको इन्डोनेसियन बिहे गरेर बसेको, वहीँको सबै केही नभएर पछि चाहिँ भनौँ न चाहिँ एक जोड प्यान्ट सर्ट र चाहिँ चप्पलमा फर्केर आउने पनि छन्। अनि त्यो भएर जाने मान्छेलाई त्यो हिसाबले पनि अलिकति भयो भने मैले अब भयो भने पछि के गर्ने त, अब यसले त दुःख पाउँछ भन्ने कुरा त्यता पनि जाने रहेछ क्या, त्यो कुरा ठुलो हो। अनि त्यो
हजुर बिहा गरेर यता आइसकेपछि चाहिँ अब बिहा जब भयो नि त्यस पछाडि कति वर्षपछि नेपाल फर्किनु भयो कि तपाईँ पुरै परिवार नेपाल जानुभयो कि छ?
नेपालमा पुरै परिवार त अहिलेसम्म गएकै छैन।
अहिलेसम्म जानुभएको छैन?
जाने भन्नेको बेला भुइँचालो आयो, भुइँचालो आएपछि सानो बच्चा त्यो इन्जेक्सन यताउता महामारी फैलिन्छ भने यता भने युरोपको सबै मान्छे कहाँ जाने भनेपछि फलाना ठाउँ जाने भनेपछि इन्जेक्सनको कुरा आउँछ, धेरै कुराहरू आउँछ।
ए हजुर। हो, कतिजना बच्चा बच्ची?
अलिकति दुइटा छोरा एउटा छोरी एउटा, छोरा छोरी क्या 12 वर्ष।
जेठो चाहिँ छोरा कति वर्षको? भने 12-15 वर्ष भइसक्यो नेपाल जानुभएको छ नि त्यस पछाडि।
म गएको छु, म चाहिँ जाने, म कसरी जानु पऱ्यो, म पनि खास त्यसरी जाने होइन।
ए हजुर चाहिँ जानुभयो।
अब कुनै काम परेको हुन्छ, अब भनौँ न फ्यामिलीमा कुनै काम परेको हुन्छ, ल 10 दिनको लागि जानु पऱ्यो, 5 दिनको लागि जानु पऱ्यो, म 5 दिन 10 दिन 12 दिनको लागि पनि गएको छु। म आफ्नो काम सघाउने आउने कि अब त्यो काहीँ के गरिदिनु पर्ने हुन्छ, काहीँ गइदिनु पर्यो, त्यतिको लागि मात्र।
ए हजुर।
त्यो भुइँचालो आयो जान पाइएन, भुइँचालो आयो जानु पाएन, 2-4 वर्षै जानु पाएन। त्यसपछि चाहिँ काम भन्यो यता भन्यो, हुँदा हुँदा चाहिँ दुवैले काम गर्न थाल्यो, बच्चाहरू स्कुल जानु पऱ्यो। अब सबैभन्दा चाहिँ टेन्सन युरोपमा भइसकेपछि चाहिँ घर जाने बेला टेन्सन हुन्छ, बच्चा लिएर छुट्टी हुन्छ जुन जुलाई अगस्त, नेपालमा पर्छ असार साउन भदौ। अब त्यो बाढी पहिलो पानी आउने बेला कहाँ लिएर जाने होइन। अब फेरि मान्छेले चाहिँ कस्तो भने यहाँको युरोपतिरको अमेरिकातिरकोले चाहिँ कस्तो भने जाने भनिसकेपछि उनीहरूले पहिले माइन्ड मेकअप गरेर प्लान बनाउँछ, चितवन जानुपर्छ, पोखरा जानुपर्छ, नगरकोट जानुपर्छ, यो हेर्नुपर्छ त्यो हेर्नुपर्छ। असार साउनमा लगेर जाने कहाँ, अरू बेलामा स्कुल बिग्रिन्छ, प्रब्लम चाहिँ त्यो हुने भयो।
अनि कल्चरली नै मैले अलिकति हजुरलाई यसमा जोडेँ ल। त्यसपछि अब नेपाल अहिलेसम्म फर्किनु भएको छैन भनेपछि बुवा मम्मीलेहरूले अहिले मलाई मेरो नातिनी अब अहिले त एक्सेप्ट गर्नु पनि भयो होला, अनि अब मलाई एकचोटि त भेटा अथवा यस्तो यस्तो कुरा गर्नु भएन, अनि होइन ल एकचोटि त जाऊँ न सबै परिवार एकचोटि होइन, आफ्नो समाज पनि हो, सबैलाई देखाउँछु न भन्ने चाहिँ।
तर यसमा त्यो हुन्छ, त्यो कुरा उनीहरूले जाने भन्ने कुरा त हुन्छ। त्यसमा अब यहाँको मान्छे फेरि त्यो एउटा त समयको हो, अर्को कुरो चाहिँ भनेको चिज चाहिँ कस्तो भने सबैजना जाने भइसकेपछि अब मान्छेले अब सबै त्यो बजेट क्यालकुलेसन पनि गर्नु खोज्छन्। त्यो सबै यहाँको मान्छे त अब मेरो दाइ हुनुहुन्छ एकजना नजिकको भनौँ न पोल्यान्डमा, भाउजूले त्यो भन्नु, भाउजू उहाँको 4वटा बच्चा पोल्यान्डमै, दुईवटा छोरा दुईवटा छोरी, जाने भन्दा भाउजूले चाहिँ उहाँ किताब लिएर भयो त्यो भनौँ के अरे त्यो लिएर बस्नु पऱ्यो ल के भने
चारवटा बच्चा होइन, बुढाबुढी।
टिकट एउटा गर्दै होइन, एकजनाको 2 लाख।
टिकट एकजनाको वान वे टिकट कति भने 1200 युरो, चारजनाको 12 चौको 48, 48।
त्यसको साटो त होइन अब यहाँ।
अनि त्यो त योभन्दा यत्रो चाहिँ त्यो त टिकट भयो प्रेजेन्ट, उता गएपछि लिएर जानु पऱ्यो, त्यहाँ पनि त 2-4 लाख रुपियाँ खर्च भइहाल्छ।
गर्दाखेरि यताउता सबै गर्दा 10-12 हजार युरो 15,000 युरो त लाग्ने भयो, त्यो त मिनिमम कस्ट थियो। 15,000 युरोमा त भन्यो भने यो भर्खर फ्ल्याट किनेको छ यसको रेनोभेसन गर्न पुग्छ भन्ने कुरा हुन्छ होइन। एउटा कुरा त्यो एउटा होइन प्र्याक्टिकल्ली त्यो हुन्छ मेरो
हो, होइन, एकदम सही कुरा हो। आज हामी नेपाल अहिले जाने एउटा टिकट काट्यो भने नेपाली 2 लाख आउन जानको नेपाली 2 लाख खर्च हुन्छ।
होइन। दाइ 2006मा आउनुभएको आजसम्म फर्केर जानुभएको छैन, अहिलेसम्म फर्केर। बरु बुवा आमालाई बोलाउनु भयो, बस्नुभयो 2 वर्ष, कोरोनाको टाइम भन्दा अलि अगाडि आउनु भएको छ, कोरोनाको टाइम पुरै बस्नुभयो, यता गर्नुभयो सबै गर्नु, दाइ अहिलेसम्म जान सक्नु भएको छैन।
आफ्नो 6 जनाको फ्यामिली जानुभन्दा 2 जना उताबाट बोलाउन चाहिँ सजिलो हुने भयो कि।
उतैको ल्याउनु। अनि अब फेरि यस्तो भयो त्यो कुरामा चाहिँ। अब फेरि मेरो कुरामा चाहिँ अलिकति हाम्रो चाहिँ कस्तो भने अब बुवालाई अब बुवाको मम्मीको चाहिँ कस्तो बिहानैदेखि नुहाउनु पर्ने, फ्रिजमा राखेको नखाने, पर हाम्रो कल्चर अहिले पनि घरमा त्यो छ।
हो हो हो।
अनि यहाँ आएपछि त हाम्रो त एउटा सुप बनाएर राख्यो भने 3 दिनसम्म त्यही खानुपर्छ, ब्रेडमा बटर लगाएर टोक्यो हिँडिहाल्यो। अब के बच्चाहरू बिहान उठ्छन् के खाने भने त्यो मुस्ली र दुध खाने भन्छ, त्यो गरिहाल्यो। अनि अब अलिकति त्यसले पनि भनौँ न अलिकति अप्ठ्यारो पर्छ। अब फेरि बुवा मम्मी यता आउन त सबै कसैको पनि बुवा मम्मी आउन नचाहने होइन, आउन चाहिहाल्नुहुन्छ होइन। अब टाइमको कुरा हुन्छ, अब विभिन्न कुराहरू हुन्छ, त्यस्तो भनौँ अब्सट्याकलहरू चाहिँ आइरहेको छ, नआउने भन्ने त हुँदैन त्यो होइन। तर अब कोही मान्छे बस्ने अब आउनु भएन, बुवा मम्मी आउनु यस्तो कुरा।
बुवा मम्मी पनि आउनु चाहिँ भएको छैन यता।
अब बुवा मम्मीको हिसाब गर्ने भने त अलिकति एजेड भइसक्नुभयो, त्यो चिसो त थाम्न त सक्नै नै हुन्न, गर्मीमा आउनुपर्ने कुरा हुन्छ होइन। गर्मी आउने भयो भने चाहिँ अब त्यसमा हो, त्यसमा पनि अब फेरि हाम्रो बच्चाहरूको पनि 3 महिना छुट्टी हुन्छ त, हाम्रो त त्यही हो वर्षको ऊ भनौँ न त्यो के अरे एनुअल लिभ लियो भने पनि एकैचोटि 1 महिना त दिँदै दिँदैन कसैले पनि, कि जब नै छोड्नु पर्ने हुन्छ, किनभने दुई दुई हप्ता गरेर दिन्छ, नत्र त दिँदैन। जसको पर्मानेन्ट कन्ट्र्याक्ट छ उसलाई दिँदैन, जसको चाहिँ क्याजुअल कन्ट्र्याक्ट हुन्छ उसले मात्र पायो।
तपाईँले विवाह गरिसकेपछि चाहिँ कल्चरली हजुर हिन्दू हुनुभयो होइन, विवाह गर्दाखेरि उहाँ क्रिस्चियन हुनुभयो होइन, कल्चरली हजुरहरूलाई केही त्यस्तो अप्ठ्यारो यताउति महसुस भयो कि के भयो खासमा?
त्यस्तो खास हाम्रो कुरा त पहिला नै भएको थियो।
हजुर।
बिहे भनौँ न अब बिहे भइसकेपछि यताउता भएपछि ओके बच्चाहरूको सम्बन्धमा चाहिँ ओके त भनौँ न उसलाई चाहिँ तिम्रो अब क्रिस्चियन तिमी क्याथोलिक, म हो हिन्दू होइन। त्यसमा अब अरूले त भन हाम्रो चाहिँ जो चाहिँ इस्लामिक धर्म मान्नेहरूले त उसले चाहिँ भनौँ न केटीले अथवा केटालाई पनि धर्म परिवर्तन गरेपछि मात्र गराउने भन्ने कुराहरू हुन्छ। त्यो उसले त्यो क्युरियोसिटी उनीहरूसँग पहिल्यै थियो, त्यो सोधेको पनि हो। त्यो हाम्रोमा त्यस्तो हुँदैन होइन, न मैले गर्नुपर्छ न उसले गरेर त्यो हो। तर बच्चाहरूको कुरामा चाहिँ उनीहरूलाई हामीले 18 वर्षसम्म छोडिदिने, उनीहरूले जे एक्सेप्ट गर्छ त्यही हुन्छ होइन। तर कल्चरलको कुरामा गर्नुपर्ने कुरामा उसको कल्चर अनुसार गर्नु, मैले मन्दिरमा लगेर भात खुवाएको हो, के अरे उसले उनीहरूको उसको अनुसार गर्नुपर्ने पनि गरे हो, छोरीको पनि के अरे भनौँ न त्यो पूजा गरेर चाहिँ भात खुवाएको हो सबैको। अझ अब भनौँ अरू
भनेपछि रिलिजन वाइज चाहिँ दुवैपट्टि गराइरहनु भएको छ अहिलेसम्मलाई।
गरे अहिले पनि दसैँ तिहारकोमा दसैँ तिहार टिकै लाएर मनाइन्छ, सबैजना बसेर दाइ भाइ हाम्रो साथीहरू सबैजना एउटै ठाउँमा बसिन्छ, टिका टोपी सोपी लाएर सबै गरेर गरिन्छ, सेलरोटी पनि खाइन्छ, मोमो पनि बनाएर खाइन्छ, चाउमिन पनि खाइन्छ, त्यो भनौँ न घरमा भएको जस्तो दाल रोटी दाल भात पनि खाइन्छ, सबै खाइन्छ।
हजुर। ए।
नखाने भने खानाको कुरामा त्यसो छैन, उसलाई झन् मनपर्छ त्यो कुरा होइन, सबैलाई मन। छोरालाई चाहिँ अलिक चाहिँ मेरो छोरा चाहिँ अलिक डेडिकेट छ, उसलाई चाहिँ अलिक पिरो यताउता त्यो भने स्वभाव त मेरै स्वभाव हो, मलाई सानो बेला मन पर्दैन थियो, जिराले जानेको यसले जानेको कालो आयो यो आयो भने मन पर्छ, उसलाई अझ पनि छ त्यो कुरा, त्यो चाहिँ म उसले गर्दैन।
ए,
अनि अरू त सबै हाम्रो सबै सबै ऊ जान्छ, टिका लाउँछ, मन्दिरमा जान्छ, मन्दिरमा लिएर गएको हो सबै कुरा उसलाई त्यस्तो भयो, ऊ पनि लिबरल छ कि, त्यही भएर नै हाम्रो चाहिँ भनौँ न त्यो कस्तो भने सम्बन्ध राम्रो अन्डरस्ट्यान्डिङ चाहिँ त्यस्तो ऊ छ कि मैले पनि अब उसलाई ऊ जानु भने उसले पहिल्यैदेखि गरिरहेको कुरा उसले पनि मलाई केहीमा रोक्दिनँ, मैले पनि रोक्दिनँ।
भाउजूलाई पनि मनपर्छ त्यो यतापट्टिको हिन्दूको कल्चरहरू। अन्डरस्ट्यान्डिङ छ दुवैजनापट्टिको।
जस्तो अब
हजुर पनि हजुर चाहिँ जानुहुन्छ जानु हुँदैन चर्चहरू अथवा यसलाई?
कहाँ चर्चमा जान्न म चाहिँ। तर अब कुनै बेलामा जस्तो अब भनौँ न आफ्नो कोहीको कसैको डेथ हुन लागेको छ, कुनै उनीहरूको जानुपर्ने हुन्छ, जस्तो अब मेरो सालोको बिहे भयो, सालोको बिहे हुँदाखेरि उसले भनौँ न मेरो जो साली बुहारीले चाहिँ होइन म चर्चमा गर्छु भन्ने कुरा भयो, जनता जानु पऱ्यो, बाहिर बस्ने कुरा त हुँदैन, जानु पऱ्यो, बस्नु पऱ्यो, सुन्नु पऱ्यो, त्यहाँ पनि उनीहरूको पनि रमाइलो छ, त्यहाँ हाम्रो जस्तै त हो नि, कथा पुराण भन्दै चाहिँ यो गर्छन् ऊ गर्छ, बिहे भने यस्तो हो, यो भने यस्तो हो, यताउता सुनिन्छ नि त, अब भाषा बुझेपछि त रमाइलो लाग्छ नि त सुन्नलाई होइन।
हो।
उनीहरूको पनि त्यही हुन्छ, उनीहरू हाम्रो बिहे भएको जस्तै उनीहरूको बिहे हुनलाई 1.5-2 घन्टा लाग्छ चर्चमा चाहिँ, त्यो जस्तो औँठी साट्ने, पानी खाने, यता गर्ने उता गर्ने सबै चिज हुन्छ त्यहाँ।
हजुर।
अनि क्रिसमसहरू पनि मनाउनुहुन्छ त्यसो भए?
क्रिसमस यस्तो मनाउने भने म त जाने भयो, अब ज्वाइँ भएपछि जानै पऱ्यो, बोलाउने भएपछि होइन, मनाउने भने म त्यसरी चाहिँ भनौँ न त्यो चर्च जानुपर्छ यताउता भने अब मनाउनु भने के अरे खानै खान जाने त हो नि, खानै खानलाई त अब त्यो जाने भयो, सबैजना जाने जानै पऱ्यो। तर कोही बेला म चाहिँ एकदम रेयर वर्षमा दुईचोटि मात्र जाने हो ससुराली चाहिँ, सिधा कुरा भन्दाखेरि, किनभने कि क्रिसमस कि इस्टरमा मेरो अब कामै होटलमा भएको भएर त्यही बेला हामी बिजी हुन्छौँ, पाइँदै पाइँदैन छुट्टी।
होइन। अनि उसको काम चाहिँ भनौँ पब्लिक होलिडे सबै छुट्टी छ उसको, त्यही भएर बच्चाहरूको छुट्टी हुन्छ, उसलाई हुन्छ।
हजुर।
तर अब म जानुपर्ने अवस्थामा चाहिँ गएको हुन्छु। अब
भनेपछि हामीले देख्दाखेरि मात्रै धेरै अप्ठ्यारो होला कि भनेर हामीले कल्पना गर्दो रहेछौँ होइन त। तर जो मान्छेले यसलाई सरल रूपले लिँदाखेरि त न त तपाईँलाई रिलिजनले समस्या गराएको छ, न त भाषाले गराएको छ, न त दुईवटा छुट्टै कन्ट्रीको कल्चरले भाषा केही नै होइन रहेछ।
के त्यस्तो त्यही चाहिँ होइन,
एकदमै सरल तरिकाले सजिलो पारेपछि।
त्यसमा होइन सरल हो। उनीहरूले चाहिँ भन जो पनि मान्छेहरूले चाहिँ भन जस्तो त हामीले नै बिहे भन नेपालमै चाहिँ बिहे गरेर ओके मैले नै चाहिँ काठमाडौँको नगरिकन अहिले मैले कुनै ठाउँको र अर्कै कल्चरको पऱ्यो भनौँ न भन्दाखेरि पनि त त्यसमा पनि त हुन्छ, अब त्यहाँ पनि त आउँछ नि।
त्यसमा नि त अप्ठ्यारो
त्यो भन्नु जिन्दगी भनेको जुत्ता, तपाईँले नयाँ जुत्ता लाउनुहुन्छ अलिअलि छाला कोतर्ने काहीँ नङ जाने हुन्छ त्यो। जब तपाईँले राम्रोसित चाहिँ दुई चार पाइला चलिसक्यो त्यो जुत्ता चाहिँ जब ब्यालेन्समा बस्छ नि तपाईँ त्यसो पहाड चढ्नुहोस्, पौडी खेल्नुहोस्, घाम फाल्नुहोस्, केही पनि हुँदैन होइन। जिन्दगी त्यही हो कि। अब त्यो मिलाउने भने नेपालमा पनि त अब तपाईँ सेम कल्चरको मान्छे गर्दाखेरि पनि त धेरै मान्छेहरूको चाहिँ भनौँ न त्यो सक्सेस भएको छैन नि त।
हो, क्रस कल्चरमा तपाईँको अब नेवारसँग बिहा गर्दा अथवा बाहुनले अर्कोसँग गर्दा सेम सेममा पनि समस्या त हो।
सेम गर्दा पनि हुँदैछैन, सेम कल्चरमै छैन त्यहाँ छ नि त। तर मान्छेले भने कर बरले चाहिँ हाम्रोमा चाहिँ कस्तो भने फ्यामिलीले चाहिँ हामी चाहिँ भनौँ न म चाहिँ होइन म यो के अरे जस्तो चाहिँ म टाँसिन्न म चाहिँ जान्न भने राख्नुपर्छ भने त्यो हाम्रो त्यो कल्चर त्यो भनौँ न त्यो हाम्रो चाहिँ त्यो कस्तो भने इज्जत ज्वाइँ के अरे ज्वाइँ छोरी छुट्टियो भने उँभो भने बेइज्जत हुन्छ भने बुवा छोरा बुहारी भयो भने त्यो पहिलाको थियो होइन।
यसलाई टिका
तर अहिले त त्यो भएन, अहिले पनि त धेरै अहिलेको झन् त्यो भनौँ न वैवाहिक जीवन हेर्नु त कति मान्छेको 6 महिना वर्ष दिनमा कति युरोपमै भएका छन् नेपाली, कोहीको अमेरिकामा भएको छ, कोहीको अस्ट्रेलियामा भएको छ, त्यो त आइरहेछ नि त त्यो होइन त्यो।
हो।
तर चाहिँ उसकोमा चाहिँ त्यो हुँदैन। उनीहरूकोमा चाहिँ कस्तो भने मैले देखेको चाहिँ यो युरोपियन उसमा चाहिँ भनौँ न कल्चरमा चाहिँ केटी मान्छेको चाहिँ कस्तो त्यो सबै केटीहरूको त्यो हुन चाहिँ त्यही हो है। उनीहरूले चाहिँ कस्तो भने के अरे लोयल होस्, अनेस्ट होस्, उनीहरूले त्यति मात्र हो। अरू कुरा सबै चिजमा चाहिँ उनीहरू ओके ल यो छ ठिक छ ओके नो प्रब्लम भनेर त उनीहरू त्यो होस्। अनि अर्को एउटा फ्यामिलीलाई भनौँ अलिकति चाहिँ आफ्नो ड्युटी रेस्पोन्सिबिलिटी लिने मान्छे भने त्यो संसारमा कुनै पनि सम्बन्ध
भनेपछि नेपाली केटीहरू र पोलिस केटीहरूमा खासै फरक पाउनु भएन त्यस्तो हिसाबले।
फरक यस्तो नेपाली केटी भने अब नेपाली केटीहरूको हिसाबमा भन्यो भने त मेरो त दिदीबहिनी भन्दा मैले कुन जुन बेला म चाहिँ मेरो आफ्नो त म बाहिर गएको भएँ होइन, अब त्यस्तो उमा त होइन। तर भाषाको हिसाबमा भन्ने हो भने अलिकति तपाईँलाई सहिलो हुन्छ भन्ने कुरामा, तर तपाईँ बस्दै गइसकेपछि तपाईँले भन्नै पर्दैन, तपाईँको चाहिँ भाव बुझिसकेको हुन्छ, यसलाई यो मन परेन है भन्ने हुन्छ होइन। अब सानोतिनो कुरा भनेको त नेपालमा छ नि पुरानो उखान, अब डाडु पनि एकै ठाउँ राखेपछि कहिले टाङलाङ टुङ्लुङ भन्ने भइहाल्छ होइन।
भइहाल्छ।
त्यो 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 भनेको चाहिँ के अरे कस्तो भने जिन्दगीको तपाईँले सधैँभरि चाहिँ तपाईँ चाहिँ भनौँ न चिनी नै हलवाईमा त्यो चिनी त्यो जेरी नै जेरी खानुभयो भने तपाईँको मुखै तितो हुन्छ।
हो, गोली दिएर खायो त्यति।
तितो भएपछि मान्छेले के खाने, हे होइन आज गुन्द्रुक खाइदिउँ। दसैँको सम्बन्ध, दसैँमा मान्छेले मासु खाँदा खाँदा नेपालमा चाहिँ होइन आज साग खाउँ आलु मुला खाउँ भन्ने हुन्छ नि, त्यो स्वाद फेर्ने भन्ने जस्तो होइन।
आज साग पकाएर खाऊ होइन।
त्यो सम्बन्ध पनि त्यही हो। कहिलेकाहीँ टाङ्रा टुरो भन्यो भने त्यो स्वादै त्यो नै हुँदैन, त्यो भनेको हुन्छ। तर अब ठुल्ठुलो इस्यु हुने बेलामा अब त्यो बेलामा चाहिँ अलिकति आफूले पनि संयम गर्नुपर्छ। अब एकजना भने दुवैजना चाहिँ भनौँ न आगो आगो हुनुहुन्न, एउटा आगो एउटा पानी हुनु पऱ्यो होइन, होइन त्यो हुनु पऱ्यो।
हामी चाहिँ सधैँ पानी भने।
अब मान्छेको अनि कोहीको कस्तो हुन्छ भने अब केही भयो भने चित्त बुझेन भने ओके मलाई चित्त बुझेन भने हिँड्यो, अगाडि नबस्ने कि ऊ पनि बस्दैन म पनि अगाडि नबस्ने। तर अब बेलुका 2 घन्टापछि आउँदाखेरि अनि ल अघि भनेको कुरा ल अब गोदोरो अब चाहिँ के हो त, कहाँ चित्त नबुझेको त्यही बेला भयो भने त, किनभने मान्छेमा चाहिँ त्यो भनौँ इनर्जी इमोसनल भएको कुरा हुन्छ, त्यो बेलामा कुरा बिग्रिन्छ, कुनै सबै चिजमा बिग्रिन्छ। किनभने मैले एउटा सोचिरहेको हुन्छु, मलाई कहाँको टेन्सन हुन्छ, उसलाई कहाँको टेन्सन, कुरा बिग्रिन्छ। तर जुन ठाउँमा तपाईँले अलिकति रेस्ट गर्नुभयो, रेस्ट गरेपछि अनि कुरा गर्न अनि उनीहरूले कुरा बुझाउनु सहिलो हुन्छ, बुझ्छन् ओके त्यसरी हुन्छ होइन। मान्छे जस्तो भने के अरे त्यो बोका हुन्छ नि, बोकाको जस्तो जस्तो सिङ अलिअलि आउनु लाग्यो हामीले हातले यसो गर्दा हान्न आउने हुन्छ होइन, हो हात दियो अनि उसो बोकालाई जति हात दियो भने हान्न आउँछ नि, तपाईँ हातै नदिनु त दुई चारचोटि, अब यो चाहिँ मसँग हुँदैन, यसले चाहिँ यो यसले उ गरिसक्यो भन्ने कुरा त्यो भनौँ न, त्यो सम्बन्ध भने नि त्यही हो कि।
हान्न आउँछ नि बेसी।
अब अलि बच्चातिर जाउँ है त हामी।
हजुर
बच्चा बच्चीहरूलाई चाहिँ नेपाली कल्चरहरू कतिको सिकाउन रहर गर्नुहुन्छ, कतिको सिकाउनु भएको छ र नेपाली कतिको बोल्छन्, के छ उहाँहरूको?
बोल्न त बोल्दैनन् होइन, उसले भनौँ न बुढीले पनि दुई चारवटा पहिला पहिला जस्तो चाहिँ जिरे खुर्सानी हेर्ने अरू अरू हेर्ने त्यो हामीले हेरिन्थ्यो, सँगै बसेर हेर्थ्यो। यो नेपाली कमेडी भनेपछि हेर्थ्यो होइन। अनि अब कहिलेकाहीँ ट्रान्सलेट गरिदिनुपछि भन्न खोजेको के हो भन्ने कुरा, जिरे खुर्सानीको अब के हो त जिरे खुर्सानी, अब उनीहरूले अब सानो चाहिँ चिल्ली, सानो चिल्ली भन्छ नि, जस्तो पिरी पिरी जुन चिल्ली, अब जिरे भनेको त्यो पिरी, जो पिरी पिरी चिल्ली हो त्यसैलाई चाहिँ जिरे खुर्सानी भने नि, जिरे नामै चाहिँ जिरे हो त्यो हुन्थ्यो। अब बच्चाहरूको कुरा उसले नमस्ते भन्न जानेको छ होइन, अब बच्चाले छोराले पनि ल ऊ चाहिँ तेरो अङ्कल हो ल यो के गर्नुपर्छ भनेपछि नमस्ते भन्नुपर्छ।
भनेपछि नमस्ते गर्छ होइन?
अब छोरी त भर्खर गरिरहेको छ, अब उसलाई त अब ऊ अहिले छोरी मान्छेको ऊ स्वभाव अर्को हुन्छ, अलिकति चाहिँ ऊ चाहिँ मै ऊ यहाँको भनेर हिँड्छ, जानी छ नि त उसलाई। त्यो चाहिँ अब भाषा सिकाउनलाई चाहिँ मैले अब त्यो भनौँ न भाषा चाहिँ सिकेनन् उनीहरूले। त्यसमा अब दुईवटा कुरा चाहिँ हुन्छ। एउटा कुरा त अब हामी काम गर्ने भएपछि मसँग मात्र बोल्ने कुरा भयो त्यो भाषा होइन, स्कुलदेखि आमासँग हजुरआमासँग यताउता सबै उनीहरूले उही कुरा गर्ने भयो होइन, त्यही भएर उसलाई अलिकति गाह्रो हुन्छ।
उनीहरूलाई स्कुलदेखि अन्त
अनि अर्को कुरो चाहिँ कस्तो भने अब यो मैले मेरो मन शान्त पार्ने हिसाबले मात्र कुरा गर्ने जस्तो हुन्छ कहिलेकाहीँ होइन। तर त्यो एप्लाई चाहिँ कस्तो हुँदो रहेछ भने मेरो एक दुईजना हुनुहुन्छ नेपाली नै भनौँ न, हाम्रो दाईहरू हुनुहुन्छ, भाइ साथीहरू छन् जसले चाहिँ प्यारेन्ट्स दुइटै नेपाली हो, वहीँ जन्मेको, यहीँको जस्तो भनौँ न, यहीँ बसेको हाम्रो बच्चाहरू जस्तो भनौँ, नेपालीहरू एसियनहरूको जुन बच्चाहरू जस्तो, उहाँहरूको चाहिँ स्कुलमा चाहिँ जहिले पनि प्रब्लम आउने, किनभने यसले चाहिँ तिम्रो बच्चाले अलिकति सिकेन, ऊ अलिकति कन्फ्युज छ यहाँ, किनभने अब बाबाआमाले नेपाली बोल्ने, उहाँ नेपाली बोल्ने, यहाँ नर्वेजियन बोल्न पर्ने, अब टिचरले पढाएकोमा ऊ कन्फ्युज हुने, अनि एन्सर दिँदा केमा दिने होइन, त्यो हुने रहेछ।
बिल
अनि कोही कोहीले चाहिँ कस्तो रहेछ भने पछि उ गर्दै जाँदाखेरि बोल्न चाहिँ नबोलिदिने, तर उसले भनेको चाहिँ बुझ्न चाहिँ अलिअलि बुझ्ने कि बच्चाहरूको त्यो पनि भयो रहेछ। छ हाम्रो दाईहरूको एकजना हाम्रो पोल्यान्डबाट जानुभएको दाई हुनुहुन्छ, इङ्ल्यान्डमा बस्नुहुन्छ, हुँदा अब अहिले उसलाई कान्छोलाई हाम्रो त्यो भतिजोलाई नेपाल लिएर गयो भने सबैभन्दा न्याउरो मुख, कसैसँग कुरा मिल्दैन, किन ऊ त्यहीँ जाने उसको टोन नै ब्रिटिस टोन। दाइले अझ के भने यसले चाहिँ इङ्ग्लिसै राम्रो सिकेन भनेर झन् ट्युसन पनि हालिदिनु भएछ।
ल।
अनि त्यसपछि त उसको टोन अब ऊ नै त्यो उसले अब त्यो हामीले त भनौँ न अब हामी त जिस्किन्छ यताउता गर्छ, अब त्यो उसलाई मन पर्दैन, उसले के भने बुझ्न सक्दैन, अनि त्यही भएर अप्ठ्यारो हुने किसिम जस्तो हुने रहेछ होइन।
हो।
भाषा चाहिँ सिकिएन, अरूले पनि सिकाएका चाहिँ छैनन् होइन, अब भन्ने मात्र हो होइन, भाषा चाहिँ सिकेनन्। अब त्यो म आफैले पनि सिकिनँ भन्ने पनि हुन्छ, म आफै त अब त्यहीको वहीँको ल्याङ्ग्वेजमा बोल्ने भइसकेपछि अब त्यो हुँदैन त्यो भाषामा चाहिँ अलिकति। तर अरू कुरामा जस्तो अब ढाका टोपी लाउनु मन पराउने, दौरा सुरुवाल लाउनु मन पराउने, अब त्यो भनौँ नेपालबाट ल्याइदिएको त्यो मखमलको जुत्ता लाउनु मन पराउने, बच्चाहरूलाई अब बुढीलाई पनि लाउनु मन पर्ने, अब त्यो मन पराउँछ नि, त्यो क्रस कल्चरको त हुन्छ नि त उनीहरूको। यहाँको मान्छेसँग त बिहेमा एउटा लाउने त्यही मात्र त हो नि राम्रो लुगा भनेको त।
हो।
तर हाम्रो त चाहिँ सधैँभरि त्यहाँ तिजमा अर्कै थरी लायो, के अरे एक भनौँ न भाइटिकामा अर्कै लायो, दसैँमा अर्कै लायो, विभिन्न थरी।
हजुर, हो।
अब जस्तो कल्चरको हिसाबमा गर्ने हो भने चाहिँ नेपालमा चाहिँ अब जस्तै 36 वर्ण कति जातको भने जतिवटा ऊ छ हामीसँग त्यतिवटा ड्रेस छ भने उनीहरूलाई क्युरियोसिटी चाहिँ त्यो चाहिँ हुन्छ होइन। अब किनभने मान्छे नै जाँदाखेरि पनि नेपालको पुलिसमा यहाँ चाहिँ नर्वेमा सबैले नर्वेजियन नै बोल्छन्, तर हाम्रो नेपालमा भाषै चाहिँ अरू अरू छ, फरक छ।
हो, हो।
ललितपुरमा भनौँ भ्यालीभित्रसम्म चल्ने भनेको नेवारी चल्छ, तपाईँ अलि बाहिर गएपछि ऊ चल्यो, तराईतिर गएपछि मैथिली हिन्दी अब त्यो चल्नु पर्ने चल्यो, अनि अर्को फरक छ, हाम्रै फरक छ होइन,
होइन, नेपाली नै बोल्दा पनि एक ठाउँ र अर्को ठाउँको नेपाली भाषाकै।
टोनै आउँछ, अँ।
टोनै फरक छ। अब त्यो हामीलाई नि कति चाहिँ अब हामीले अब नर्मल जुन व्याकरण भएको जुन चाहिँ स्कुलमा पढ्ने त्यो भाषा पो हो त अब, तर त्यो भनौँ डोटीको भाषा अब त्यो के अरू अरू भाषामा त पूर्व पश्चिमको भाषै फरक छ होइन। अनि त्यही भएर मान्छेलाई क्युरियोसिटी चाहिँ हुन्छ उनीहरूको, ओहो मान्छे अनि हाम्रो फेस है अनि नेपाली भन्न बित्तिकै उनीहरू सबै मान्छेले चाहिँ विदेशी मान्छेले नेपाली भन्न बित्तिकै उनीहरूले गोर्खा चाहिँ मङ्गोलियन टाइपकोलाई मात्र नेपाली भन्छन्।
ए।
उनीहरूको त्यो कन्सेप्ट अहिले पनि यहाँ आयो भने त्यही हो, उनीहरूले भन्नु हामीलाई युरोप अमेरिकामा पनि त्यही हो।
ओ, युरोपमा त्यस्तो सोच्नुहुन्छ? अँ।
नेपाली भनेपछि हाम्रो चाहिँ त्यो के अरे त्यो भनौँ न उसको तेन्जिङ नर्गेको जस्तो गोर्खाली कस्तो फेस हुन्छ, त्यो मङ्गोलियन टाइपको फेस हुन्छ। हाम्रो भनेको त हाम्रो होइन होला तिमीहरू पहिल्यै नै उता कता थियो होला त्यहाँबाट नेपालमा बस्न गयो त्यसपछि त्यहाँ तिमी नेपाली भएर आयो भन्ने कुरा जस्तो हुन्छ। किनभने त्यो उनीहरूले त्यो हाम्रो त्यसरी चिनाएको छैन नि त होइन।
अँ।
त्यो हामी तिनजना चाहिँ मान्छे भनौँ न तिनवटा कल्चरको मान्छे बस्यो भने कसैले पनि नेपाली यो पनि नेपाली त्यो पनि नेपाली भन्छन् अरूले होइन।
कता जोडिन्छ। अँ। अँ।
तिनजनाको भाषा फरक छ, लवाइ फरक छ, फेस फरक छ, त्यो हुन्छ। अनि त्यही भएर मान्छेलाई क्युरियोसिटी त बढी त भइहाल्छ नि, त्यो जान्न चाहने उत्सुकता बढी हुन्छ।
भनेपछि नेपाली फेस्टिभल चाहिँ सबै मनाइन्छ होइन?
मनाइन्छ मनाइन्छ सानोतिनो
अनि उनीहरूलाई थाहा छ त खास त्यसको मिनिङ के हो, के हो, के का लागि मनाइन्छ?
थाहा छैन मिनिङ टिका लाउनुपर्छ त्यो उनीहरूलाई दिवा भन्ने जस्तो तिहार भन्यो भने चाहिँ ए आज यो बत्ती तिमीहरूको बत्ती बाल्ने चाहिँ चाड आउनु लाग्छ होइन भन्ने कुरा हुन्छ। बुवाको मुख हेर्ने उनीहरूको यहाँको चाहिँ भनौँ न फादर्स डे र हाम्रो फादर्स डेमा फरक छ। अनि उता फेरि छोरी छे भाइको छोरी उसले जहिले पनि यता चाहिँ ठुलो बाबा ठुलो मम्मी भनेर भनौँ नेपालको चाहिँ हरेक चिजमा चाहिँ अब त्यो म्यासेज पठाइरहेको हुन्छ, फोन गरिरहेको हुन्छ होइन।
उसले फोन।
अनि यताबाट पनि अनि हाम्रो चिजमा हामीले पठाइदिन्छौँ, लेख्छौँ। अनि त्यही भएर त्यस्तो अरू चिजमा जस्तो त्यो लक्ष्मी पूजा गर्ने, त्यो देउसी भैलो खेल्ने त्यो हुन्छ, त्यो सानोमै भए पनि त्यो चाहिँ हुन्छ।
तर अरूमा चाहिँ अब भनौँ न अरू सानोतिनो कुरामा चाहिँ त्यस्तो भएन, अरू सबै चिज आमाको मुख हेर्ने यो यताउता सबै चिजमा चाहिँ त्यो चाहिँ छ।
त्यसपछि हाम्रो नेपाली संस्कृतिहरू त प्राय तपाईँले अब चाडपर्वको हिसाबले छोराछोरीलाई सिकाउँदै हुनुहुँदो रहेछ होइन। तपाईँलाई चाहिँ अब ठुला भइसकेपछि छोराछोरीहरूले अब नेपाली बुझुन्, नेपालमा नेपाल जाउन्, नेपाललाई चिन, किनभने नेपालमा सबैजना विदेशै आएपछि त नेपाललाई चिनाउने पनि कम भए एउटा हिसाबले।
हजुर।
तर जति पनि प्यारेन्ट्स हुनुभएछ बाहिर आएर उहाँहरूले आफ्नो बच्चाहरूलाई जसरी प्यारेन्टिङ गरेर हुर्काउनु भयो, यहाँको कल्चर सिकाउनु भयो, मेन त यहाँको राम्रो एजुकेसन दिनुभयो होइन। त्यो भनेको त सायद नेपालमा नपाउने चिज बाहिर पाइया छ भन्ने एउटा हर्ष पनि हो। तपाईँको त्यसको गन्तव्य चाहिँ कहाँ त? भोलिको दिनमा उनीहरू ठुलो भएर नेपाल रोसन गर्ने अथवा नेपालको नाम चिनाउने हिसाबले केही काम गरिदिउन् भन्ने तपाईँकोमा आफ्नो धारणा छ कि अथवा के, त्यसमा चाहिँ केही विषयमा अलिकति भनिदिनु।
यसमा चाहिँ यस्तो, अब उसलाई पनि भनौँ यहाँ संसारको सबै बच्चा जस्तो क्रस कल्चर भन्न बित्तिकै त्यही त्यो सबैलाई इन्ट्रेस्ट चाहिँ हुन्छ। अहिले फर इक्जाम्पल एउटा चाहिँ उदाहरण के भने जो मान्छे ज्युज चाहिँ वर्ल्ड यो दोस्रो विश्वयुद्धपछि चाहिँ विभिन्न देशमा पलायन भए, उहीँका भए, तर उनीहरूलाई एउटा चाहिँ के छ भने ज्युज, हामी ज्युज हो, हाम्रो ओरिजिन भएको भने चाहिँ युरोपमा पनि स्पेसली पोल्यान्ड। मान्छे मैले यस्ता यस्ता मान्छे भेटेको छ कि अब नेपालमा भने 84 गरिसकेको मान्छे, मेरो चाहिँ जिजुबुवालाई चाहिँ ऊ के अरे हाम्रो चाहिँ कुल घर चाहिँ उहाँ क्राकोमा रहेछ अथवा चाहिँ वार्सोमा रहेछ, त्यो म पर्खाल एकचोटि मात्र छुन मात्र आएको भन्ने त्यो हुने रहेछ। तर उसलाई केही पनि थाहा छैन, कल्चर सल्चर उसलाई केही थाहा छैन, उसले सब त्यो हुने रहेछ। अनि अर्को मैले एक दुईवटा देखेको चाहिँ कस्तो छ भने जस्तो अब यो गर्ने कुरामा जस्तो अब उसले अब भनौँ न अब हाम्रा बच्चाहरू कुन चाहिँ सेक्टरमा लाग्छन्, फर इक्जाम्पल अब सबैले नेपाली कुरामा डक्टर इन्जिनियर त हुँदैन भएन, भयो भने पनि अथवा जे भयो भने मेरो चाहना एउटा चाहिँ के भने उही त्यही सेक्टरमा लागेको चिज चाहिँ 2 वर्ष कुनै एउटा नेपालको पहिला मेरो फर्स्ट प्रायोरिटी त म आफ्नो बसेको ठाउँलाई हो होइन। अब त्यो ठाउँमा उसले केही दिन सक्छ भने ठिक छ, त्यहाँ गएर, होइन भने त अब दुर्गम ठाउँहरू पनि छ जहाँ चाहिँ उसको अति आवश्यक पर्ने ठाउँ, जस्तो हामी चाहिँ भन्छौँ नि इन्टर्नसिपमा जाने भन्ने कुराहरू हुन्छ नि, त्यस्तै 2 वर्ष चाहिँ एक ठाउँमा त्यहाँ गएर एक ठाउँ गरोस्, अनि त्यही बेलामा चाहिँ भाषा पनि सिकोस्, कल्चर पनि हेरोस्, बसोस्, सबै कुरा जस्तो यो एउटा उसको ग्रेजुएसन सकिसकेपछिको मेरो चाहना चाहिँ त्यो हो। अब तर उसलाई अब कसरी चाहिँ भनौँ न यसमा ठुलो कुरा चाहिँ मेरो विचार हामीले भन्छौँ भन्न चाहिँ, तर यसमा चाहिँ अलिकति चाहिँ कस्तो भने यहाँको जुन चाहिँ युरोपको चाहिँ स्कुलको छ नि उनीहरूको पनि अलिकति चाहिँ दायित्व चाहिँ हुनुपर्छ। उनीहरूले चाहिँ भने यो भने उनीहरूको चाहिँ कस्तो भने यहाँको सबैलाई जस्तो हामी त तपाईँ हामी त नेपाली भन्ने मात्र भने मेरो हिसाबमा है हामी त्यति नेसनलिस्ट चाहिँ होइनौँ जति यिनीहरू हो।
हो नि, उनीहरू एकदम प्रिजर्भेटिभ छन् क्या, एकदमै।
हामी होइनौँ नेसनलिस्ट। उनीहरूले भने तिमीहरूले तिमीहरूको यो देश तेरो हो, हाम्रो त ब्यावे चर्बने भन्छ, ब्यावे चर्बने रातो र सेतो भन्छ कि त्यहाँको झन्डालाई ब्यावे चर्बने हुन्छ होइन। भोलिमा ब्यावे चर्बनेलाई गर्नुपर्छ भने रातो र चाहिँ सेतोलाई गर्ने हो तिमीहरूले, यो नै तिमीहरूको सबै हो, यहीँ गर्नुपर्छ सबै, यही हो तिमीहरूलाई यसरी पढाएको उसो। उनीहरूले नेपाली नै बच्चा भए पनि नेपाली बाबाआमाकै बच्चा भए पनि म्यानिपुलेट त्यस्तो भइसकेको हुन्छ, उसले पोल्यान्डमै गर्न खोज्छ होइन। तर स्कुलमा चाहिँ एउटा अर्को कस्तो भने क्रस कल्चर जस्तो उनीहरूले जस्तो भनौँ पोल्यान्डको त नजाउँ, पोल्यान्ड त अब त्यसमा त छ यो जति आएको छैन, जस्तो नर्वेमा छन् मान्छेहरू, नर्वेमा त क्रस कल्चर त सबैभन्दा बढी भनौँ न युरोपमा सबैभन्दा बढी हुनेमा नर्वे एउटा पनि पर्न आउँछ। जस्तो यहाँको नर्वेजियन स्कुलले जस्तो हाम्रो चाहिँ भनौँ न या पाकिस्तानी भाइहरू जो समुदायका छन्, जो सोमालियन समुदायका छन्, जो पनि समुदायका छन्, उनी नेपालको बाबाआमा भए पनि तिमीहरूले ग्रेजुएसन गरेपछि नेपालमा गएर केही गर्नुपर्छ भनेर कहिले सिकाउँछन्? सिकाउँदैनन् नि। खास सिकाउनु जरुरत त उनीहरूलाई हो नि त त्यो कुरा।
तिमीहरूले आफ्नो
उनीहरूलाई पहिल्यैदेखि तिमीहरूले गर्ने भनेको नर्वेलाई गर्ने हो, नर्वे नै तिमीहरूको यही हो, यहाँ यसमा जाने प्रोजेक्ट दिने त्यो हुन्छ, त्यो गर्दैनन् मान्छेले। बढी से बढी गरेदेखि चाहिँ के गर्दा रहेछन्, जसले चाहिँ यो आर्ट्स पढे हुन्छ नि, कल्चर आर्ट्स पढेको मान्छेलाई चाहिँ उनीहरूलाई चाहिँ पठाउनु रहेछ। मैले नै भेटेको थिएँ, पोलिस नर्वेजियन हो, ऊ पनि पोलिस रहेछ, तर बुवा आमासँग आएर यहाँ बसेको रहेछ। ऊ नर्वेजियन भनौँ न स्कुलिङ चाहिँ उसको नर्वे रहेछ। उसले कल्चर उ गर्दाखेरि चाहिँ अब थेसिस लेख्नलाई चाहिँ उसलाई चाहिँ नेपाल चुन्न आएछ। ऊ थेसिस धिमालहरूको थेसिस लेख्नलाई चाहिँ नेपाल गएको रहेछ। मैले प्लेनमा भेटेको त्यो कुरा, नर्वेबाट आएको भन्ने कुरा। अनि नर्वे त नर्वे, अनि ओरिजिन चाहिँ के हो भने म पोलिस हुँ भने, अनि त्यसो हामी पोलिसमा कुरा गर्दै गएँ होइन। उसलाई पनि सक अब पोलिसमा कुरा गऱ्यो भने, तर उसलाई चाहिँ कस्तो भने त्यो प्रोजेक्ट पाएको भएर मैले धेरै कम देखेको छु यो कुरामा चाहिँ। अरू विदेशमा जानुपर्छ भन्ने कुरा चाहिँ कि कल्चर पढेपछि मात्र हुने रहेछ कि चाहिँ मिसनरी जस्तो धर्म प्रचार गर्ने हुन्छ नि स्कुल मिसन, त्यो भनौँ न त्यसको जस्तो भनौँ चर्चको स्कुलहरू उनीहरूले चाहिँ पठाउने, उनीहरूले त्यो पठाउने उनीहरूको आफ्नो इन्टेन्सनको लागि हो,
बाइबल स्कुल।
हो।
हामीलाई के गर्न दिनुपर्छ भने होइन, उनीहरूले सिकाउनु, उनीहरूलाई त्यहाँ गएर चाहिँ हामीलाई फुटाउनको लागि पठाउने भयो कि यिनीहरूले।
अब उनीहरूको सिकाउनु भन्दा पनि यिनीहरूको लैजानलाई चाहिँ पठाउने भयो होइन।
हो।
तर स्कुलले त यति भने तिमीहरू यहाँ बसे पनि तिमीहरूको बुवा आमाको भनौँ न त्यो फेरि त्यो भन्यो भने त फेरि डिस्क्रिमिनेसन गरेको जस्तो होला, त्यो भएर पनि नगरेको हुनसक्ला, उनीहरूलाई पनि त अब्सट्याकलहरू विभिन्न ठाउँमा छँदै छ होइन। तर स्कुलले पनि सानो एउटा त्यो चाहिँ पहिल्यैदेखि भन्यो भने ठिक हुन्छ। जस्तो हामीलाई चाहिँ स्कुलमा जाँदा के गर्नुपर्छ भने भोलि ठुलो भएपछि डक्टर बनेपछि अब मास्टरै हुने भयो भने के गर्ने त भने यही स्कुल आएर पढाउने भन्ने कुरा त हुन्थ्यो नि त। स्कुलले त्यति त भन्न लाउँथ्यो नि हामीलाई। अब यहाँ त अहिले त के छ भने त्यो हामीले त त्यो बेलासम्म हामीलाई सिकाउँदा नि यही स्कुल आएर पढाउनु पर्छ, जानेपछि आफ्नै चाहिँ साथीभाइ बालबच्चाहरू भाइहरूलाई सिकाउनु पर्छ पहिला भन्ने हुन्थ्यो नि। त्यो हामीलाई सिकाएको भएर हामीले त्यो लियौँ। तर यहाँको त्यो छैन। जबसम्म त्यो हुँदैन अब हामीले फोर्स मात्र गरेर त के गर्ने, किनभने उनीहरूको चाहिँ त्यो जब बुझ्ने बेला भइसकेदेखि नै उनीहरूलाई त्यो एउटा चाहिँ उमा ढालेका हुन्छन् होइन। जस्तो चाहिँ हामीले चाहिँ जस्तो भने त्यो कि जुन चाहिँ जो पाउरोटी बनाउने इँटा बनाउने साँचो भन्छ नि, त्यसमा राखेपछि उसले त्यही सोध्छ कि। तर नेपाल जाने भन्ने कुरा त अब उसलाई त्यो रियलाइज हुनुपर्छ, आफ्नो देशमा गएर मेरो फलानाको हो, म त्यहाँ जानुपर्छ गर्नुपर्छ भन्ने कुरामा चाहिँ जस्तो बाबाआमाले फोर्स गरेर हुने कुरा त होइन, तर अब चाहना सबैको त्यो हो।
त्यो अब बाबुआमाले फोर्स गर्ने भन्दा पनि उसले रुट चाहिँ आफ्नो प्यारेन्ट्सले रुट यो हो भनेर नदेखाउन्जेलसम्म उसले त त्यो रुट खोज्छ जस्तो चाहिँ अलिकति कम कम जस्तो लाग्छ मलाई।
जान्छ खोज्न त होइन, खोज्न त खोजिहाल्छ होइन, उसले त थाहा भइहाल्छ नि उनीहरूलाई त कसरी। हाम्रोमा चाहिँ जस्तो अब जस्तो हाम्रो चाहिँ क्रस कल्चरको चाहिँ हामीले चाहिँ हाम्रो अब फ्यामिली त्यो भइसकेपछि त उसले चाहिँ बुवा चाहिँ के अरे मेरो बुवाको तर्फबाट चाहिँ के हो त कहाँ कहाँ छ त भने क्युरियोसिटी त भइहाल्छ नि, अभियसली हुन्छ नि त्यो त। क्युरियोसिटी नहुने कुरै हुँदैन, किनभने मैले घरमा ल्याउँदाखेरि नेपालको त्यत्रो सामानहरू लिएर राखेको छु, त्यो सजाउनेहरूदेखि यताउता बुवा आमाको फोटोदेखि लिएर सबै भाइ भनौँ न भतिजीहरूको सबै राखेको छ, उनीहरूको सबै त्यो क्युरियोसिटी भइहाल्छ नि। हामी किन यसरी चाहिँ लाएर सर्ट प्यान्ट लाएर हिँड्छ, उहाँ किन चाहिँ यसरी चाहिँ त्यो टिका लाएर चोलो सोलो लाएर हिँड्ने भने त्यो भइहाल्छ, नहुने भन्ने कुरो हुँदैन। तर अब त्यसको लागि पनि अलिक फोर्स गर्ने भयो हामीले पो फोर्स गर्ने भयो त। तर त्यसको लागि उसलाई फोर्स गरिसकेपछि त्यहाँ पनि त अब त्यहाँ जानु पऱ्यो, सबै चिज मिल्नु पऱ्यो, उसले भनेको ठाउँमा त्यहाँ अब भनौँ न त्यो 2 वर्ष उसको टाइमको लागि सबै चिज म्यानेज पनि हुनु पऱ्यो होइन। अब त्यतिकै गरेर 2 वर्ष घर गएर बस, त्यहाँ धान छ, धान र दाल भात खाने हो बस्ने हो भनेर त मान्दै मान्दैन मान्दैन होइन।
त्यो त्यस्तो अब भनौँ न, हामी चाहिँ अब यो डेभलप कन्ट्रीमा बसेका छौँ होइन।
त्यो
यहीँ हाम्रा छोराछोरीहरू हुर्की बढ्दाखेरि चाहिँ अब यहाँको जुन हाम्रो जुन सुविधा नेपालमा छैन, यहाँको सुविधामा यिनीहरूले हुर्के बढेर चाहिँ यसले चाहिँ मेरो देश नेपाललाई पनि केही पछि यिनीहरू गयो भने चाहिँ म जस्तो यसले चाहिँ धेरै हेल्प गर्छ अर्थात् नेपालको नाम चिनाउन पनि सहयोग गर्छ भन्ने जस्तो भनौँ न। अब हामी कुनै सेक्टरमा विक हुन सक्छौँ कि होइन, जस्तो खेलकुदकै सेक्टरमा नि हाम्रो त्यस्तो छैन नि त होइन। यहाँ त अब सबै सुविधाहरू भए त्यो लाइनमा लाग्यो भने चाहिँ मेरो बच्चाहरूले चाहिँ मेरो देशलाई, जस्तो म एउटा इक्जाम्पल लिन्छु कि गौरिका सिंह छ नि, स्विमर गौरिका सिंह चाहिँ अब जस्तो बाहिर हुर्क्यो, तर लास्टपछि उसले चाहिँ के भन्दाखेरि नेपाललाई चाहिँ अब जस्तो नेपालीहरूको स्टामिनाले भ्याउँदैन थियो, तर उसले चाहिँ विदेशमा हुर्के बढेको उसले हुनाले चाहिँ त्यो के भयो भन्दा उसलाई चाहिँ इजी भयो क्या होइन।
यहाँको इन्भाइरोमेन्टले चाहिँ उसलाई दियो भनौँ न त्यो स्टामिना।
जस्तो सार्क गेममा चाहिँ ऊ चाहिँ अब धेरै मेडल जित्यो होइन, अब एसियन गेममै पनि उसले चाहिँ राम्रो पर्फर्मेन्सहरू दियो, मेडलहरू जित्यो होइन। त्यस्तो किसिमको हुन्छ नि त होइन। जस्तो हाम्रो नेपालमा चाहिँ सुविधा छैन, त्यही अब यहीँ हुर्की बढ्दाखेरि चाहिँ आफ्नो बच्चाहरूले चाहिँ अब त्यो किसिमको इन्भाइरोमेन्ट यहाँ पाउँदाखेरि चाहिँ त्यसले चाहिँ आफ्नो देशलाई पनि फाइदा दिन सकोस् भन्ने किसिमको इच्छा चाहना त सबै प्यारेन्ट्सलाई त हुने भइहाल्यो होइन।
त्यही त त्यो छ। जस्तो अब मेरो हिसाबमा मेरो कन्टेन्टमा कुरा गर्दाखेरि छोरोले टाइकोन्डो सिक्दैछ होइन, ऊ टाइकोन्डोको अब अहिलेसम्म राम्रो छ, फुटबल पनि जान्छु भन्छ, तर ऊ अब उसले बच्चाहरूले त उसले हामीले चाहिँ खेलाउन बटुलाई त मलाई यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ भन्छन् होइन। भोलि एउटा त्यस्तोमा भयो भने जस्तो ऊ ताइकोन्डो नै जाने भयो भने मार्सल आर्ट त अब नेपालमा जस्तो चाहिँ मार्सल आर्टको स्कोप त अरू ठाउँमा छैन सिक्नको लागि होइन। अब पैसा कमाउनको लागि त फेरि यतै राम्रो छ होइन, तर सिक्नको लागि एउटा ठाउँमा पुग्न लागि त नेपालमा 2-4 वर्ष जानु पऱ्यो, त्यहाँको अनुसार सिक्नु पऱ्यो, खेल्न पऱ्यो होइन, केही योगदान दिनु पऱ्यो, त्यो हुन्छ। मैले देखेको चाहिँ एकदम अब त्यो सेक्टरमा लाग्यो भने ऊ त्यहाँ जान सक्ने चान्स चाहिँ अलिक बढी छ, किनभने कहाँ भएको भन्यो भने जस्तो अब मार्सल आर्टको लागि चाहिँ साउथ एसियामा सबैभन्दा राम्रो त नेपालै हो होइन, अहिलेसम्मको हिसाबमा नेपालै हो होइन। अब अहिले भनौँ अब हाम्रो त अब त्यो त्यहाँको चाहिँ गभर्मेन्ट नै त्यस्तो भएर पो हो त त्यो होइन, अब त्यो बेसारे प्रवृत्तिको भएर त हो नि त्यो नभएको, नत्र त साफ 2058 सालसम्म पनि जो चाहिँ हाम्रो चाहिँ बितेर गएको चाहिँ युवराज दिपेन्द्र हुनुजेलसम्म पनि त नेपाल त चाहिँ साउथ एसियामा चाहिँ टाइगरै हो नि त, टाइगरै हो त्यो, अझ पनि टाइगरै छन् होइन, नभएको होइन उनीहरू टाइगर अनि हो त्यो भएर चाहिँ मलाई अलिकति चाहिँ त्यो यसमै लाग्यो भने चाहिँ एकचोटि जाला होइन, कि फुटबल खेल्यो भने जाला, अब कि होइन भने अब भोलि पर्सि जस्तो अब भनौँ न उसको अब इन्ट्रेस्ट के हुन्छ, इन्जिनियर भयो फर इक्जाम्पल, अब कुनै चाहिँ भनौँ न अब हाइड्रो पावर सम्बन्धी इन्जिनियर भयो त त्यो नेपालकोमा त अब त्यसको स्कोप छ नि त, जान मिल्ने, ए भनौँ न उसले आफै इन्टर्न गर्ने नै हो भने पनि जान मिल्यो, कामै गर्ने हो भने पनि जान मिल्यो, त्यस्तो कुनै सेक्टर ऊ नमिलिकन जान चाहिँ जाँदैन।
नत्र भने त जस्तो अब दिपक विष्टहरू त उनीहरूले त धेरै नाम फैलाएको हो नि नेपालको उसमा होइन, तेक्वान्दोकै उसमा।
तर गएका मान्छे चाहिँ छन् है, गएका मान्छे छन्, नगएका होइन। पुलिसहरू पनि दुई चारवटा फ्यामिली त्यहाँ ब्रेड जस्तो युरोपको चाहिँ ब्रेड चाहिँ बेचेर बस्ने मान्छे पनि छन् रे त्यहाँ छन् होइन। त्यो कतै ठाउँमा छ अरे दुई चारवटा फ्यामिली त्यहाँ बसेको छ, कोहीले ऊ हाम्रो यो चाहिँ जस्तो भनौँ न साडी र चाहिँ उसको बेचेर बस्ने पनि रहेछन् त्यहाँ। अनि कोहीको चाहिँ पुलिस बिहे गरेको मै जस्तो हो, तर चाहिँ ल नेपालै गएर बसौँ भनेर जमानादेखि नेपालै गएर बस्यो, अहिले पनि वहीँ नै बसिरहेको पनि छन् दुई चारजना।
जस्तो
भाउजू चाहिँ यहीँको अब भनौँ पुलिस नै हो, तर वहीँ गएर बसेको पनि छन्।
एउटा गायिका छ कि त्यो मदन कृष्णसँग चाहिँ गीत गाएको थियो कि, ऊ चाहिँ अफ्रिकन होइन त, त्यो फुलबुट्टे सारी गीत गाएको छ नि होइन। अब त्यसरी अब भनौँ न होइन, बिहे गरिसकेपछि नेपाल गएर बसौँ, उतै केही गरौँ के गरौँ भन्ने हुन्छ।
उसकै छ, मेरै साथीले फिलिपिन्सको केटी बिहे गरेको, ऊ हामी दुबई हुँदाखेरि चाहिँ उसको चाहिँ चिनजान भएको रहेछ। अब त्यो जो अहिले अब भनौँ न साथी, अब त्यो भाउजू अहिले भाउजू हुने, ऊ फिलिपिन्सकै, उसलाई त्यहाँ 3 महिना पनि बस्न मन लागेन, ऊ नेपाल आयो।
नेपाल।
नेपाल आएर बिहे गरेर जहाँ बच्चा बच्ची अहिले उसले हामीले भन्दा राम्रो नेपाली बोल्छिन्, नेवारी कल्चर सिकेको छ, बच्चाहरूले सिकेको छ। मैले देखेको एकजना ऊ पुरै नेपाली भएर चाहिँ ढलेर बस्यो, पुरै त्यसलाई समर्पण के। अनि ऊ फिलिपिनोको कल्चर पनि छ त्यहाँ, कुनै फिलिपिनोहरू पनि बस्नेहरू छन् नि त त्यहाँ, उनीहरू कल्चर भने वर्षमा एकचोटि जान पनि जान्छन्। त्यो फिलिपिन्सको एम्बेसीले केही गर्ने रहेछ, अनि उनीहरूले त्यहाँ डाटाहरू राखिरहेको हुन्छ, को चाहिँ छ त फिलिपिन्सको बस्ने भन्ने कुरा। त्यो जस्तो थाइल्यान्डको मान्छे बस्ने छन् हेर्नुहोस्, गोराहरू नै बस्ने छन्। त्यो पुतली बाजे भन्ने चाहिँ त्यो अहिले अब चाहिँ हाम्रो जस्तो चाहिँ एउटा सर्टमा चाहिँ 5वटा टाक 5 थरीको टक हुन्थ्यो भने आउँदा नेपालको पुरानो जस्तो उसँग केही नै छैन, बित्यो नि त होइन।
छन् धेरै।
यो हाम्रो बाबुराम भट्टराईको चाहिँ टिचर
जस्तो ऊ के अरे हाम्रो त्यो पोखराको स्ट्रिटमा गीत गाउने छ नि एउटा, त्यो बसमा जाने पैसा छैन ट्रकमा जाने होइन, यसरी बसिरहेको हुन्छ कि मान्छेहरू नेपालीहरूलाई माया गरेर होइन।
हुन्छ। यहाँ अस्ति पनि त, यहाँ हिजो अस्ति पनि त यो के अरे स्लोभाकियामा नेपथ्य आउँदाखेरि त्यहाँ कतैमा रिलमा चाहिँ उसैको गाना बजाइरहेको चाहिँ बजिरहेको रहेछ, ओरिजिनल भर्सेस।
त्यो होइन, अमृत गुरुङ अगाडि बसेर होइन टक्क उसले सेयर पनि गरेको छ हिजो होइन। त्यही त।
त्यो हुन्छ त्यस्तो।
तपाईँले ओभरअल्ली भन्नुपर्दाखेरि चाहिँ भनेपछि क्रस कल्चर बिहा चाहिँ सजिलो कि अप्ठ्यारो?
बिहे कुनै पनि बिहे कुनै क्रस कल्चर होस् या कल्चर होस्, बिहे भनेको त्यो आफ्नो आफ्नो उसको कुरा हुन्छ। त्यस्तो कुनै कुरामा अप्ठ्यारो चाहिँ भन्ने कुरा कुनै कुरामा हुँदैन होइन। मेरो चाहिँ कन्टेन्टमा चाहिँ लागेन, त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन है। म अहिले नेपालमै भएको भए पनि अरू ठाउँ भयो भने त्यस्तो अप्ठ्यारो त्यस्तो होला जस्तो त मलाई लागेको चाहिँ छैन।
अब हाम्रो सेकेन्ड सेगमेन्ट चाहिँ डिबेटको सेक्सन छ होइन। अब यसमा चाहिँ हामी यही नै आज कुरा गरिरहेकै सवालमा चाहिँ कुनै विषयमा चाहिँ डिबेट गर्छौँ।
हजुर।
यो क्रस कन्ट्री म्यारेजमा चाहिँ सहजताको हिसाबले चाहिँ मेल र फिमेलमा गरौँ नि त भन्ने सोचिरहेको छु म चाहिँ, के भन्नुहुन्छ?
हुन्छ। कस्तो भन्नु त ठ्याक्कै?
एकजनाले मेल होइन, केटालाई सहज छ, केटा र केटीमा चाहिँ कतिको सहजता छ त होइन?
अब नेपाली नेपाली केटा र केटीको सन्दर्भमा लिँदाखेरि।
अब जस्तो नेपाली केटीले चाहिँ अब विदेशी केटासँग बिहे गर्दाखेरिको सवाल र नेपाली केटाले विदेशी केटीसँग बिहे गर्दाको सवालमा समाजदेखि लिएर सबै कुराहरू पर्सनलदेखि लिएर कुन चाहिँ सहज छ त भन्ने कुरामा जाउँ।
त्यो त अब त्यसमा त अभियसली त मैले त केटाकै छान्छु नि त।
केटाकै छान्नुहुन्छ होइन? त्यसो भए हजुरले केटाको छान्नुहुन्छ भने होइन, अब यताबाट सुरु गरौँ होला।
हजुर
केटीलाई चाहिँ होइन अब सहजता हुन्छ कि असहजता हुन्छ, अथवा केटाको भन्दा केटीलाई सहजता हुन्छ अथवा असहजता के हुन्छ भन्ने कुरामा पहिला जनसाबाट सुरु गरौँ होला।
अब मैले चाहिँ अब यो धेरैवटा मैले यस्तो घटनाहरू प्राय नजिकबाट नदेखेको अथवा नसुनेको भएर पनि सायद होइन, र मैले बुझेअनुसार हाम्रो समाज, नेपाली समाज बुझेअनुसार एउटा केटी भएको हिसाबले मैले त्यो एउटा पोजिसनमा आफैलाई राखेर मैले इमेजिन गरेँ भने चाहिँ मलाई चाहिँ सजिलो भन्दा पनि अप्ठ्यारो बढी जस्तो महसुस हुन्छ।
हजुर।
किनभने नेपाली समाज भनेको हाम्रो आफ्नै आफ्नै एउटा मल्टिकल्चरल छ नि त। नेपाल आफैमा यति धेरै मल्टिकल्चरल छ होइन। अब हामीले क्रस कल्चर त अलिक परेको कुरा भयो, तपाईँको नेपालमै एउटा नर्मल हाम्रो यो कास्टमैमा मात्रै पनि जाँदाखेरि नै कति धेरैवटा समस्याहरू देखिआएको छौँ होइन। केटी मान्छे जब अर्को बिहा गरेर अर्काको घरमा बुहारी भएर जाँदाखेरि यहाँ छुनु हुँदैन, त्यहाँ छुनु हुँदैन, यो तिमी अर्कैबाट जातबाट आएको भन्ने कुराहरू धेरैवटा त्यो देख्दा देख्दाखेरि चाहिँ आफूलाई के महसुस हुँदो रहेछ भने सायद योभन्दा पनि अझै डबल होला कि, अथवा क्रस कल्चर भइसकेपछि तपाईँको एउटा नेपाल समाज त थियो थियो, त्यो पनि रहेन। अब तपाईँ त विदेशीमा कल्चरमा भिड्नुभयो, तपाईँको रिलिजनै चेन्ज हुन सक्ला सायद होइन। त्यो हिसाबले चाहिँ सोच्दाखेरि चाहिँ सायद केटी मान्छेलाई चाहिँ बिहा गर्दाखेरि अप्ठ्यारै नै पर्छ र यो कन्टेक्समा सायद केटालाई चाहिँ अलिक सजिलो पर्छ भन्छु।
नेपालमा हुने क्रस कल्चरको र विदेशमा हुने क्रस कल्चरकोमा तब एउटा बेनिफिट चाहिँ के, केटा होस् केटी होस्, केटी नै भए पनि एउटामा चाहिँ कस्तो हुन्छ, ल ओके नेपालमा भने जातभातको कुरा आयो, तलमाथि कुरा, यहाँको कुरा ल ठिक छ जातभात भएन, विदेशी बिहे गऱ्यो भनेपछि अब त्यहाँ चाहिँ एउटा चाहिँ कस्तो फुल स्टप लाग्छ कुनै पनि कुरा भन्दा विदेशी नै भयो होइन।
जातपातको चाहिँ।
तर अब भनौँ न अब नेपालको हिसाबमा भन्यो भने त विदेशमा चाहिँ नेपाली केटी अथवा केटाले विदेशी चाहिँ बिहे गर्नुभन्दा चाहिँ बढी अब्स्ट्याकल चाहिँ नेपालमा क्रस कल्चरमा चाहिँ छ। मेरो चाहिँ उमा चाहिँ त्यसमा चाहिँ छ। केटीहरूलाई चाहिँ नेपालमा भन्दा नेपालमै त्यसरी जानुभन्दा पनि विदेशमा जाँदा चाहिँ अलिकति सहजता चाहिँ छ जस्तो लाग्छ होइन।
सहज सहज लाग्यो।
अब त्यो त अब त्यो फेरि जतातिर जहाँसुकै गए पनि त्यो आफ्नो एक अब अवस्थाको एक दोस्रो भनौँ एक दुईजनाको चाहिँ समझदारीमा नै भर पर्छ त्यो कुरा। अनि अर्को कुरो के भने नेपालमा जाँदाखेरि चाहिँ नेपालको हिसाबमा भयो केटा होस् केटीको भनौँ न, त्यहाँ तपाईँको अहिले स्टिल अब भनौँ अहिलेसम्म पनि फ्यामिलीको चाहिँ भनौँ न प्रेसर बढी हुन्छ, युरोपमा हुँदैन। तपाईँको आफ्नो life, your life your choice.
त्यो भएको हुनाले होइन, अब नेपालको सवाल, नेपालको क्रस कल्चरल म्यारिज भन्दा चाहिँ विदेशमा हुने क्रस cultural म्यारिजमा चाहिँ केटीहरू होस् केटाहरू होस् दुवैजनालाई चाहिँ
Cross culture marriage चाहिँ केटा होस् अलिकति अलिकति चाहिँ भनौँ न फ्लेक्सिबल हुन्छन् मान्छेहरू, अलिकति चाहिँ इजी पनि तपाईँलाई त्यति एउटा चाहिँ भनौँ न ऊ चाहिँ छ।
तर समाजको अब मैले अर्को पोइन्टतिर लगेँ होइन, समाजको कुरा गर्दाखेरि र जब समाज जोडिन्छ नि दुईजनाको एउटा कुनै पनि सम्बन्धमा, नेपालको समाजले गर्दा झन् अलि अप्ठ्यारो पारेको जस्तो लाग्छ। दुईजना रिलेसनमा चाहिँ सायद त्यति उहाँहरूको बढी अन्डरस्ट्यान्डिङमा जान सक्थ्यो होला यदि फ्यामिली अलिक बढी इन्गेज नभइदिनु भएको खण्डमा।
हो।
र यदि मैले त्यो समाजलाई हटाएछु भने पनि म चाहिँ अझै पनि केटी मान्छेलाई चाहिँ क्रस कल्चर कन्ट्रीमा बिहा गरे पनि अथवा नेपालमै गरे पनि अप्ठ्यारो देख्छु। के हिसाबले भन्नुहुन्छ भने यो वर्ल्डमा जति पनि देशहरू डेभलप्ड हुनुहुन्छ जहाँसुकै जस्तोसुकै भए पनि एउटा मेल डोमिनेट सोसाइटी छ, एउटा देख्नमा पाइन्छ होइन। त्यो भनेको धेरै आन्तरिक कुरा हुनसक्छ, सायद बाहिर समाजमा नझल्के पनि, तर हामीले यति एउटा परिकल्पना त गर्न सक्छौँ कि केटाले नै आफ्नो कल्चरतिर अलिकति ढाल्न खोज्ने अथवा अलिकति प्रेसर गर्ने। अब तपाईँले भनेको ठिक हो, बाहिर फरेन कन्ट्रीमा आइसकेपछि फ्रिडम हुन्छ, जसरी तपाईँलाई आफै भन्नुभएको थियो नि अगाडि नै बाहिर कन्ट्री प्रायः जस्तो नेसनलिस्टहरू हुन्छन् भनेर होइन। अब आफ्नै देशको कल्चर बढीतिर गइदिए हुन्थ्यो होइन, अथवा रिलिजन चाहिँ कन्भर्ट गरिदिए हुन्थ्यो, आफ्नो छोराछोरी पनि आफ्नैतिर भइदिए हुन्थ्यो भन्ने कन्सेप्ट भएका पनि धेरै हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन।
छन्।
त्यो हिसाबले चाहिँ केटीहरूलाई चाहिँ अझै अप्ठ्यारो, र यही विषयमा यदि यो केटीको ठाउँमा चाहिँ केटाहरू हुनुभएको भए सायद अलिक बढी सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
अब यस्तो अब यसमा चाहिँ कस्तो भने अब हेर्नुहोस्, अब यसमा त्यो भनौँ न त्यहाँ त प्रेसर त तपाईँले त्यो केटा र केटी भन्ने कुरो नै भएन यसमा होइन। किनभने तपाईँले आफ्नो देश छोडेर गइसकेपछि अहिले चाहिँ भनौँ क्रस कन्ट्रीको कुरा गर्दाखेरि होइन, क्रस कन्ट्री क्रस कल्चर गरेर तपाईँ देश कि तपाईँ यहाँ नबस्नु पऱ्यो, बिहे गरेर लिएर जानु पऱ्यो नेपाल होइन। तपाईँ आफै यहाँ बस्ने भएपछि अटोमेटिकली त्यो चाहिँ नाइ नभने पनि हामीले चाहिँ भनौँ न यताबाट हिँड्नुपर्छ आज चाहिँ है यो ल त्यहाँ पिज्जा खान जाँदाखेरि पिज्जा चाहिँ खाने, त्यो चिज चाहिँ फाल्ने भन्ने कुरा हुँदैन कि त्यसमा। त्यो तपाईँ त्यो बाटोमा हिँड्ने गरेपछि त्यो बाटोमा हिँडेपछि त्यो ठाउँमा गइसकेपछि जस्तो फर इक्जाम्पल मेरै कुरा गरौँ, बिहेको कुरा नगरौँ, हामी चाहिँ अब भनौँ न एउटा चाहिँ ब्राह्मण के अरे परिवारबाट आएको मान्छे, हाम्रो वरिपरि नेवार नेवारै नेवार बस्थे ललितपुरमा। हामीलाई दसैँ तिहारभन्दा पनि जात्रा रमाइलो लाग्थ्यो, जात्रै रमाइलो लाग्थ्यो, किनभने गाउँलेले मनाउने जात्रा भएपछि जात्रै रमाइलो लाग्छ होइन।
हो।
दसैँ तिहार त रमाइलो लाग्छ। अनि दसैँ तिहार होइन, दसैँ तिहार मनाउने, दसैँ तिहार मनाउने उनीहरूको अब भनौँ न कल्चरको हिसाबमा दसैँ सबैको आफ्नो मनाउने तरिका हुन्छ, सबैको आफ्नो ठाउँमा हुन्छ होइन। त्यही भएर त्यसको लागि चाहिँ कस्तो भने तपाईँले जोसुकै मान्छे होस् त्यो ठाउँमा बसिसकेपछि त्यो अटोमेटिक तपाईँले भने पनि नभने पनि मान्छेले भन्छ नि मोटुमाथि ढुङ्गा राखी के गर्नु परेको छ भने जस्तो भने पनि नभने पनि तपाईँ त्यो ठाउँमा बसिसके त्यो अटोमेटिकली हुन्छ मान्छेहरू।
हाँस्नु परेछ भने जस्तो।
जस्तो अब फर इक्जाम्पल यहाँ मान्छेहरू भनौँ ओस्लोकै कुरा गरौँ होइन, बच्चाहरू छन् जो हाम्रो चाहिँ बाहिरबाट अफ्रिकाबाट आएको मान्छेहरू बसिरहनु भएको छ, तर उहाँले भित्र एउटा मात्र एउटा हो कि मैले यहाँको यो फलाना किताब पढ्नुपर्छ भनेको, तर उसलाई बाहिर यहाँ जन्मेको थर्ड जेनेरेसन यताउता त उसले त्यो टोपी लाउने र ऊ मात्र हो, उसँग अरू चिज उसँग परिवर्तन भइसक्यो, उसँग भइसक्यो नि त होइन, भइसक्यो नि त। किनभने बाबुआमा यताउता भनेर लाइनै लाएर चाहिँ गए पनि त्यो हुँदैन कि त्यो कुरा।
हो।
तपाईँले त्यो कल्चर आफ्नो मैले नेपाली कल्चर, मैले छोरालाई ढाका टोपी लाउँछु बनाउँछु यताउता, मैले चाहिँ बिहे गरेर भनौँ मेरो बुढीलाई चाहिँ होइन प्यान्ट लाउनु पाउँदैनस्, कि कुर्ता सुरुवाल ला कि होइन भने चाहिँ त्यो साडी लाएर जानु, त्यसो गर्नलाई मैले वहीँ लिएर जानुपर्छ। वहीँ लिएर गर्दा पनि हुँदैन, अहिले त मान्दैन हाम्रो आफ्नै भनौँ न आफ्नै चेलीबेटीले पनि त मान्दैनन् नि त होइन। किन मान्छे मोडर्नाइज हुन एउटा चाहिँ सजिलोको कुराले पनि हो, धेरै चिजले त त्यो त भइहाल्छ होइन। त्यसमा चाहिँ कल्चरकै लाद्ने भन्ने कुरामा चाहिँ कल्चरको कुरामा चाहिँ अलिकति मिल्दैन मलाई चाहिँ जहाँसम्म लाग्छ होइन। तर अरू अरू कुरामा भनौँ न अब मेल डोमिनेटिङको यताउता कुरामा त कस्तो भने अब त्यो मान्छेले त्यो भनौँ अब त्यसलाई टाइम लाग्छ कि त्यो डोमिनेटिङ नहुन भने होला। अहिले कुनै न कुनै ठाउँमा त मान्छेलाई भनौँ न केटी मान्छे भनिसकेपछि अहिले संसारभरि नै होइन, मैले यो कुरा किन राम्रो होइन, केटी मान्छे के अलिक सफ्ट हार्ट अलिक सफ्ट हुन्छ। अब हामीले पनि कामसाम कतै गरेर ल हुन्न यो उठाउनु हुन्न, तपाईँले नउठाउँछु अलिक गराउँछ, हामी नि केटाहरू उठाउँछ, तपाईँसँग पावर छ त्यो उठाउनु सक्नुहुन्छ तपाईँले, तर एउटा चाहिँ हाम्रो रेस्पेक्ट हो त्यो कि तपाईँलाई त्यो गाह्रो काम नगरौँ भन्ने अथवा चाहिँ नउठाउनुहोस् भन्ने कुरो होइन। त्यो हिसाबले पनि एउटा होला, तर अब अहिलेको हिसाबमा त छैनन् हो, त्यति साह्रो डोमिनेटिङ नहोला, बरु चाहिँ फिमेलले मेल डोमिनेटिङ गरे होइन,
मैले नि यही देखिरहेको छ है। जस्तो अब नेपाली केटीहरूले चाहिँ म नेपालमा टिकटकमा आइरहेको हुन्छ, नेपाली केटीहरूले चाहिँ विदेशीसँग बिहे गरेको केटा बुढालाई चाहिँ कन्भर्ट गराइदिरहेको जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
मलाई चाहिँ जस्तो लाग्छ।
त्यो
यस्तो त्यसमा पनि कस्तो हुन्छ भने तपाईँले कुन एजमा गएर काहीँ चाहिँ त्यो क्रस कल्चरल अथवा चाहिँ क्रस कन्ट्रीको त्यो भनौँ भने बिहे गर्नुभयो होइन, त्यसमा पनि फरक पर्छ होइन, नपर्ने भन्ने चिज हुँदैन। तपाईँले यङमा चाहिँ भनौँ न बिहे नै गर्ने, एक्चुअली बिहे नै गर्ने टाइममा चाहिँ 20-22 वर्ष 25 भित्र गर्नुभएको छ भने त्यो अर्कैमा पर्छ। पछि गएर मलाई यहाँ बस्नु नेपालै गएर बस्छु उतै गएर बस्छु भनौँ न, अब मेरो रिटायर लाइफ जस्तो चाहिँ म चाहिँ उहाँ गएर बस्छु। फर इक्जाम्पल मैले धेरै यहाँ नर्वेजियनहरूको त्यस्तै सुनेको छु नि, अब भनौँ न एउटा स्टेजमा पुगिसकेपछि चाहिँ भनौँ न यो एसियामा जाने, अब त्यहाँ चाहिँ बिहे गर्ने आउने, यहीँ एउटा चाहिँ रिटायर लाइफको टाइममा एउटा आफ्नो बालबच्चा पनि होस् भन्ने कुरा त्यसरी गर्ने हुन्छ, त्यो छुट्टै भयो। त्यसलाई चाहिँ म चाहिँ जुन मैले गरेको मेरो साथी दाईहरूले गरेको चाहिँ हाम्रो क्रस कल्चरल के अरे त्यो वैवाहिक सम्बन्ध भनौँ न होइन, त्यो अन्तर सांस्कृतिक त्यसमा र त्योमा जोड्न मिल्दैन, त्यो टाइमै फरक भइसक्यो।
अन्तर्देशीय अन्तर्सांस्कृतिक है यो त
अन्तर्देशीय त्यो किनभने त्यसको चाहिँ त्यसको महत्त्व छुट्टै छ, हामीले गरेको बेलाको हाम्रो महत्त्व छ। हामीले त एउटा चाहिँ जीवनसाथी चाहिन्छ, अब यतै आयो बसिन्छ, जीवनसाथी चाहिन्छ भन्ने हिसाब हो। अब तर अब त्यो अरूले गरेको हिसाब त त्यो होइन, मेरो एउटा भइसकेको थियो, मलाई चाहिँ लास्टमा आएर एउटा चाहिँ मलाई चाहिँ कोही एउटा मान्छे सपोर्ट चाहिन्छ भन्ने हिसाबको कुरा भयो नि त, त्यो हो नि त होइन।
बुढेसकालमा चाहिँ
त्यही भएर
हो होइन, मैले त्यो त कुरा म मान्छु होइन एउटा तरिकाले, तर जति सजिलो र अप्ठ्यारोको हामीले यहाँ कुरा गर्दा गर्दाखेरि चाहिँ होइन, केटा मान्छेले डोमिनेटको कुरा त मैले एउटा हिसाबले राखेँ होइन। अर्को तपाईँको के हुन्छ भने अब तपाईँकै ठाउँमा तपाईँले जुन अहिले पोजिसनमा हुनुहुन्छ त्यही पोजिसनमा यदि केटी अर्को मान्छे हुनुहुन्थ्यो र उहाँले आफ्नो नेपालमा भएको परिवारहरूसँग यही सिचुएसन ट्याकल गर्नु पर्थ्यो भने चाहिँ उहाँलाई समाजले जति प्रश्न सोध्छ नि त्यति चाहिँ सायद कमै सोध्छ केटालाई जस्तो लाग्छ मलाई। र जुन त्यो अप्ठ्यारोमा पारिदिन्छ नि केटी मान्छेलाई होइन, अब फलानाले यस्तो गर्यो यस्तो, त्यो त हजुरलाई नै पर्यो होला होइन, तर त्यो चाहिँ केटाकेटीलाई दुइटैलाई पर्ला, तर जति केटीलाई पर्छ र जति अप्ठ्यारो क्वेसनबाट उसले गुज्रिनुपर्छ र कस्ता कस्ता प्रश्नलाई उसले कसरी जस्टिफाई गर्दै हिँड्नुपर्छ, त्यो चाहिँ त्यो हिसाबले चाहिँ केटालाई झन् बढी सजिलो देख्छु म।
पर्छ त्यो त सजिलो योगेश्वर अमात्यको के अरे ऊ जस्तै हो कि गीत जस्तै, के अरे छोरा मान्छे भएर रुनु हुन्न अरे भने रुनु हुन्छ, देखाउनु हुन्न कि। रुने ठाउँ त अब उसले कसलाई चाहिँ अगाडि गर्नु, केटा मान्छे जस्तो फर इक्जाम्पल घरमा केही पऱ्यो भनौँ न, एउटा फ्यामिलीमा त्यहाँ बुवा आमा दाइ भाइ यताउता हुन्छ, केही पऱ्यो भन्नेदेखि दिदी रुनु होला, आमा रुनु होला, यता भाउजू रुनु होला, भनौँ न बुहारी रोयो सबैलाई, केटा मान्छे त रुनु भएन। केटा मान्छे रुनु मन लागे पनि त रुनु भएन नि त, किनभने केटै मान्छे रोयो भने त अब त्यहाँ सम्हाल्न सक्ने ठाउँ त हुँदैन हुँदैन नि त त्यो कुरा त, किनभने त सम्हाल्न त पऱ्यो कसैले कसैले एकजनालाई, त्यसको ठाउँ अर्को ठाउँमा पाइन्छ क्या, त्यो अर्को ठाउँमा गएर उनीहरूले आफ्नो ठाउँमा बिसाउने ठाउँमा अर्को ठाउँमा पाइन्छ। त्यही भएर अब तपाईँले भने त डोमिनेटिङ हुने त केटा केटी दुइटै हुन्छन्, क्रस कल्चरल हुन् या सेम कल्चरल हुन्, त्यो हुने ठाउँमा भइहाल्छ कि त्यो हुने देखाउने र नदेखाउनेमा मात्र हुन्छ।
तर देखाउनेमा कसले चाहिँ बेसी देखायो अथवा कसले
जस्तो सासू र बुहारीको खटपट मात्र चाहिँ धेरैले देखा हुन्छन् कि होइन, त्यो त किनभने देखिने कुरा भएर बाउ छोराको ज्वाइँ
बाउ छोराको देख
बाउ छोरा भने ज्वाइँ ससुराको
ससुराको त्यो पनि त छ, तर देखाउँदैन नि त, ए ज्वाइँ साहब आउनुभयो भने पछि गएर चाहिँ गाली नै गर्नु परेन
यो चाहिँ कुरा सही हो।
है, त्यो हुन्छ नि त होइन। अब तर किनभने त्यो एउटा चाहिँ मान्छेले अहिले चाहिँ मान्छेले विषय बनाएको कुरा मात्र हो यो भन्ने कुरा। पहिला यो कुरा भनेको चाहिँ कस्तो भने एउटा समाजलाई बाँध्नलाई बनाएको एउटा भनौँ न सानो साङ्लो जस्तो मात्र हो होइन नि त होइन। अब त्यही भएर चाहिँ दुःख बराबर छ, कसैले कसैलाई त्यो भन्नुपर्छ।
दुःख बराबर छ होइन सबैलाई।
कति बेला चाहिँ डोमिनेट गर्यो
समाजले चाहिँ एउटा त यस्तो तरिकाले राखिदिएको छ कि केटाले चाहिँ रुनु हुँदैन भन्ने हिसाब राखिदिएको कारणले चाहिँ झन् केटाहरूलाई चाहिँ अलि अप्ठ्यारो भन्न खोज्नु भयो।
हो अलि अब त्यो किनभने देखाउने ठाउँ भने किनभने कस्तो भने पुरा अहिलेको हिसाबमा त अब भनौँ अहिले मान्छे त चेन्ज भइसक्यो अनि केटाकेटी बराबर अब भनौँ न देश अनुसार संस्कृति अनुसार चाहिँ त्यसमा अलिकति 19-20 को फरक हुनसक्छ, त्यो नहुने भने होइन, त्यो छ, त्यो भइरहेको छ, त्यो भएको छ होइन, त्यसमा चाहिँ सबैले चाहिँ त्यो एक्सेप्ट चाहिँ गर्नुपर्छ।
देशअनुसारको भेष हुने भयो होइन।
हो ल ल ठिकै छ अब ओभरअलमा।
अनि ल अब अन्त्यतिर जाउँ होइन। अन्त्यमा केही छ अरू केही मैले चाहिँ छुट्याएँ यो कुरा चाहिँ भन्ने कुराहरू?
म तपाईँले गरेको चिजले कोही अर्को मान्छेलाई हानि पुर्याउनु भएन होइन, त्यो एउटा चाहिँ मेरो चाहिँ उसमा चाहिँ सबैभन्दा चाहिँ मैले चाहिँ भनौँ सबैलाई भन्नुपर्ने कुरा र मैले पनि सिकेको कुरा, हानि पुर्याउनु भएन, त्यो नपुगाइकन गर्ने अरू जति सबै कामबाट चाहिँ काम चाहिँ तपाईँले गर्नुहुन्छ होइन, तर तपाईँको कारणले गर्दा कसैलाई हानि चाहिँ हुनु भएन
भएन। हजुर, यही सन्दर्भमा एउटा गीत गाइदिनु न त।
होइन। गीत त यो सबैभन्दा यो कुरामा चाहिँ के
होइन, अब यो हाम्रो एउटा सेगमेन्टै हो होइन।
हामी चाहिँ खासमा एउटा सेगमेन्ट हो कि
अब यसमा हजुरले फेभरेट आफ्नो कुनै एउटा
फेभरेट त अब हेर म अब त्यस्तो फेभरेट नै भनेर
हामी चाहिँ यसो हो क्या दाइ, तपाईँले सुरु गर्नुहुन्छ, हामी तपाईँलाई साथ
थोरै लाइन मात्रै भयो नि हुन्छ नि, साथ दिन्छौँ
होइन, अब
दिइहाल्छौँ
हामीलाई।
त्यस्तो त खासै अब त्यो त गाजलले ती ठुला ठुला आँखा होइन,
यो गीतमा।
गजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा, कालो नि
ती ठुला ठुला आँखा तिर बनी बसे दिलैमा, कालो लामो
तरेली केश।
केस।
के हो गीत पनि बिर्स्यो क्या?
त्यही त अब सक्या भन्नुभयो त्यति अब गीत गाउने मान्छे भए पो गीत गाउने, गीतै गाउने भए त यहाँ चाहिँ मैले चाहिँ त्यो किन आलु प्याज
अब यस्तो थियो, मलाई आउँथ्यो, अब बिर्स्यो कि। अब म राम्रै यो म फेभरेटै गीत थियो है ऊ बेला मेरो नि अब लभ पर्दाको समयमा चाहिँ
होइन, यहाँ तपाईँले चाहिँ गर्नुपर्ने हो खास।
त्यसो दाइले अहिले चलेको गीत नेपाली गीत केही सुन्नुहुन्न
म खासै त्यसरी सुन्दिनँ म गाना। मलाई गाना भनौँ मैले अरू अरू पनि मैले भनौँ न त्यो बलिउडका गाना फिल्मी होइन फेरि है, फिल्मी गाना मलाई त्यति मन पर्दैन। जस्तो पुरानो पुरानो गानाहरू मोहम्मद रफीकोदेखि लिएर नुसरत अली उनीहरूको गानाहरू म सुन्छु, सुफी गानाहरू सबै गाना सुन्छु। मैले पोलिस पनि गाना सुन्छु, पोलिस गाना नै सुन्छु, ज्याज पनि सुन्छु, तर सेलेक्टिभ गाना
भनेपछि अहिलेको एउटै नेपाली गीत सुने कि छैन?
खासै।
त्यो ऊ पनि सुन्नुहुन्न, त्यो के थियो ढले ढले,
ढले ढले चाहिँ नसुन्ने।
अब यस्तो अब ढलेर नसुन्नु भन्ने कुरा होइन, त्यो चाहिँ कस्तो भने अकेजन।
त्यो नि सुन्नु
अब जस्तो साथीभाइले दाइ आइदिनु आउनु या आज मेरो घरमा आउनु ल चिया कफी पिउँ ल आउनुहोस् यहाँ खाजा बनाएको छु भनेर उनीहरू लाएका हुन्छन्, नसुन्ने भने सुनिन्छ।
होइन। दुर्गेश थापाको नि गीत सुन्नुहुन्न त? ओहो दाइ।
मलाई खासै मेरो त्यही भएर कस्तो भने सेलेक्टिभ सबै साथीभाइ सेलेक्टिभ, गाना सेलेक्टिभ। मलाई जसले जतिसुकै गाली गरे पनि मलाई मनपर्ने योगेश्वर अमात्य नै हो नेपालकोमा।
ल आजलाई अब यहीँ इन्ड गरौँ होला होइन।
के भएन।
ल ल ल फेरि भेटौँला पोडकास्ट फ्रम ओस्लो होइन, Norway
यसमा हेरेन
like सबैजनाले र सब्सक्राइब गरिदिनु होला।
Oslo. Like कमेन्ट सबैजना सेयर सब्सक्राइब गरी बढी से बढी मान्छेले हेरिदिनु होला होइन।
र आज हामीले
यो हाम्रो नर्वेमा मात्रै भएर होइन, तर यो एपिसोडको कारणले चाहिँ हजुरले अब पोल्यान्डमा पनि व्यापक हुन
नर्वे ठिकै छ। पोल्यान्डमा पनि मैले
आजदेखि हामी इन्टरनेसनल भयौँ, नर्वेमा
पर्यो होइन।
यो एउटा मैले अब त्यहाँ उ गरौँ होला, पठाइदिउँ होला म साथीभाइहरू सबैलाई होइन।
मात्रै। अनि हाम्रो यो च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गर्ने कुरा सँगसँगै यदि हाम्रो यो कार्यक्रम हेरिसकेपछि हजुरको जिन्दगीमा भएका कुराहरूलाई पनि सेयर गर्न र यो कुराहरू चाहिँ मैले यसरी राख्न पाए चाहिँ मलाई पनि यो आफ्नो जीवनमा घटेका घटनाहरू सेयर गर्न मन लागेको थियो भन्ने किसिमको छ भने पनि कमेन्ट गरेर हामीलाई अर्थात् फेसबुक पेज अथवा मेसेज गरेर सम्झिन सक्नुहुनेछ। र आजलाई यति नै गरौँ होला, फेरि भेटौँला भन्दै
ल फेरि भेटौँला भन्दै ओस्लोबाट यो फेरि भेटौँलाबाट मात्र पनि होइन, अब धेरै चाँडो ओस्लोबाट पनि छुटेर पोल्यान्डमा फर्किन्छ।
हामी छुट्टिन्छौँ होइन। अब फेरि आउने बाचा गर्दै हाम्रो चाहिँ फेरि सिजन वाइज हो कि दाइ, यो फर्स्ट सिजन हो, अनि अर्को सिजनमा बरु फेरि भेटौँला भने
ओके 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 ठिक छ, नो प्रब्लम। ओके ठिक छ, ठिक छ, ठिक छ,
फेरि
फेरि भेटिन्छ।
फेरि भेटौँला। ल ठिक छ, हस् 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 हस्, नमस्ते,
ल हस् त, फेरि भेटौँला, नमस्कार।
नमस्ते, फेरि भेटौँला।
हस्।